विभास सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। नमस्कार, एकदम ठिक छ, म सधैँ आराम।
आराम हुनुहुन्छ? यो पछिल्लो समय देशको भू राजनीतिक अवस्था चाहिँ को परिणामले चाहिँ अवस्था जटिल भयो भन्ने आकलन या विवेचना गर्ने गरिएको छ। बिआरआई प्रकरणले एक तहमा काङ्ग्रेस र एमालेको गठबन्धन नै गिजोलियो भन्ने कुरा आएको थियो। नयाँ ड्राफ्ट पनि एमओयु भन्दा फरक लिएर आरजु राणा चीन भ्रमणमा गएकी थिइन् र दुई दिनसम्मको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका दौरान बिआरआई अगाडि बढ्दैन कि साइन हुँदैन कि भन्ने तहमा विवेचना गरिएको थियो। एकाएक 19 गते नाटकीय रूपमा चाहिँ हस्ताक्षर भयो। र अलिकति हामी पृष्ठभूमि पनि स्मरण गर्ने हो भनेदेखि त्यो हिजो इन्डिया, बङ्गलादेश र पाकिस्तान एउटै देश थिए र इन्डियाबाट फुटेको पाकिस्तानलाई फुटाउनलाई इन्डियाले कुन हदसम्म प्रयास गरेको थियो भन्ने कुरा पनि हामी स्मरण गर्दै आएकै छौँ। र पछिल्लो समय बङ्गलादेश राजनीतिक परिवर्तनप्रति इन्डिया असन्तुष्ट भइसके पछाडि त्यहाँ धार्मिक समूहहरू परिचालन गरेर इन्डियाले आफ्नो लक्ष्य पुरा गर्ने तहमा अगाडि बढिरहेको छ। कि त इन्डियाको इसारामा चल्नु पर्यो बङ्गलादेश, नभएदेखि अब त्यहाँ कहिल्यै शान्ति हुनेवाला छैन, त्यसको डिजाइन इन्डियाले गरिरहेको छ भन्ने कोणबाट पनि विवेचना गरिएको छ। बिआरआई साइन भइसके पछाडि इन्डियन मिडियाले नेपालप्रति आक्रोश व्यक्त गर्दै अब नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ भन्ने तहमा धम्की दिइसकेका छन्, त्यो पनि सत्ता निकट मिडियाहरूबाट। हामी यहाँबाट प्रवेश गरौँ र त्यस पछाडि देशको अलिकति आलोचना योग्य दृश्यहरू राजनीतिमा देखिएको छ, त्यो भर्सारसँग जोडिएका छन्। हामी पछिल्लो चरणमा त्यसमा प्रवेश गर्नेछौँ। अब यो भूराजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ?
अब यो पहिलो कुरो अहिले बिआरआईमा के भयो अनि भारतले के प्रतिक्रिया दियो, चीनले हस्ताक्षर गर्ने कुरा किन गर्यो, किन केपी ओलीको पहिला चीन भ्रमण भयो भन्ने लगायतका कुराहरू लाई एकछिन परतिर राखेर पहिलो कुरो त हामी विज्ञहरूले, देशका शुभेच्छुकहरू र देशका वफादार नागरिकहरूले अलिकति अर्को तरिकालेबाट हेर्नुपर्छ। त्यो के हो भन्दाखेरि नेपालको राजनीतिले विगत 70 वर्षमा राष्ट्रलाई हेरेर भारत र चीन हेरेन, जहिले पनि भारत र चीन हेरेर नेपाललाई हेर। उदाहरणकै लागि भनौँ न, यो सार्वभौम राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो। भारत एकीकृत हुनुभन्दा वा मगध र अन्य राज्यहरू मिलेर भारत भारत बन्नुभन्दा कैयौँ सय वर्ष पहिलाबाट नेपाल एउटा स्वतन्त्र, एउटा सार्वभौम राष्ट्रको रूपमा छ। यथार्थमा भन्ने हो भने एसियामा मात्रै नेपाल एउटा त्यस्तो देश हो जो उत्पत्ति भएदेखि आजसम्म निरन्तर बाँचेको छ, कहिले अलि ठुलो रूपमा, कहिले अलि सानो रूपमा। ईसा पूर्व 210 मा पहिलोचोटि एकीकृत भएको चीन चीन थिएन, चुङ्गुओ थियो, भनेको मतलब मिडल कन्ट्री, ओके। तर 210 पछि चीन एकीकृत भयो, फेरि फुट्यो, कहिले जोडियो, फेरि फुट्यो, जोड्यो, तर चीन चाहिँ बन्यो। त त्यस दृष्टिकोणबाट हेर्दाखेरि त हामी त त्योभन्दा पनि अगाडिबाट एउटा उत्पत्ति भएको राष्ट्रमा छौँ। 263 64 इस्वीसम्म 263 64 तिर लिच्छवीहरूको आगमनलाई मान्ने हो भने पनि त्योभन्दा अझै अगाडि नै आएका हुन् भन्ने भनाइहरू पनि छन्। तर वृषदेव लिच्छवी राजाको पशुपतिमा भएको जुन शिलालेख छ त्यो शिलालेखमा 263 इस्वीसम्म देखिएबाट त्योभन्दा अगाडि करिब करिब 800-900 वर्ष त किराँतहरूले शासन गरेछ। भनेपछि ईसापूर्व 700-800 वर्ष पहिला वा बुद्धले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडिदेखि नेपाल छ नि त। त्यति बेला नेपाल भनेर गठन भएको देश कहिले काठमाडौँ भ्यालीभित्र रह्यो, कहिले टिस्टादेखि कुमाउँको पल्लो छेउसम्म रह्यो, मल्लपुरी लगायत मिथिला लगायत समेटेर देश बन्यो, कहिले कैलाशसम्म यसको सिमाना पुग्यो, कहिले फेरि नेपाल टुक्रिएर यतातिरको भूभागलाई नेपाल भन्यो, उतातिरको भूभागलाई खस राज्य भन्यो, अनि फेरि त्यो जोडियो। यो क्रममा सानो होस् वा ठुलो होस् नेपाल छ, त्यो तुलनामा भारत त धेरै पछि बनेको देश हो। त्योभन्दा अगाडि मगध थियो, कौशल थियो, तपाईँको अनेकौं 664-65वटा राज्यहरू थियो। चीनको इतिहास पनि लामो छ, तर इभन चीनको भन्दा पनि लामो हाम्रो देश छ। भनेपछि हामीले यो इतिहासप्रति गौरव गरेर, यो इतिहास बुझेर 6वटा सभ्यता 6वटा सभ्यता निर्माण गर्ने यो देश, 6-6वटा सभ्यता निर्माण गर्न सक्ने क्षमता राख्ने यो देश, एउटा के भने गङ्गा नदीको उत्तरपट्टिको एउटा छुट्टै संस्कृति र वैभव बोकेर हुर्किएको यो देश मेरो देश हो, म यो देशको मालिक हुँ, म यो देशको नागरिक हुँ, म यो देशको नेता हुँ, त्यसकारण कसैका बाबुको ताकत छैन मलाई चलाउने, म मेरा खुसले काम गर्न सक्छु भन्ने नेता, राजा, विद्वान नपाएका कारणले यो दुःख हो। त्यसकारण भारतले हामीलाई के हेर्छ हाम्रो सरकारको कुरा होइन, चीनले हामीलाई कसरी हेर्छ हाम्रो सरकार। प्रश्न के हो भने हामी हामीलाई कसरी हेर्छौँ र हामी हाम्रो सार्वभौम सत्ता कसरी समृद्ध बनाउन सक्छौँ भन्ने कुरालाई नहेर्दा कहिले भारतको विरुद्ध चीन, कहिले चीनको विरुद्ध भारतका कार्ड खेल्दाखेरि, कहिले पश्चिमाहरूलाई बढी भूमिका दियो भने छोराछोरीलाई ग्रिन कार्ड पाइन्छ र आफूलाई पनि पाइन्छ भन्ने लोभले गर्दा राष्ट्रको स्वार्थ होइन आफ्नो व्यक्तिगत स्वार्थले हेर्ने क्रममा यी जति पनि समस्या अघि तपाईँले उठाउनुभयो नि, यी भारत र चीनले निर्माण गरेका समस्या होइनन्। हाम्रो सत्ता, हाम्रो राजनीति, हाम्रो मनोविज्ञान र हाम्रा यहाँका शासकहरूले निर्माण गरेको कुरा हो। त्यसकारण यसलाई यो भूराजनैतिक कूटनैतिक दृष्टिकोणबाट हेर्दाखेरि पहिला यहाँबाट सुरु गरौँ। नेपालले कोसँग सन्धि गर्छ, कोसँग सन्धि गर्दैन भन्ने कुरो नेपालको स्वतन्त्रताको कुरा हो। हामी बिआरआई गरौँ या नगरौँ भारतको सरकारको चासोको कुरो होइन। हामी भारतसँग कुनै सन्धि गरौँ या नगरौँ चीनको सरकारको कुरो होइन। भारतसँग सन्धि गर्दा पनि हामी नेपालको हितको लागि गर्नुपर्छ अनि चीनसँग सन्धि गर्दा पनि हामीले नेपालको हितको लागि गर्नुपर्छ। तर हाम्रो सोच कस्तो भयो भने हामीले खेल्दा खेल्दा हामीले चीनसँग गर्ने सन्धि भारतले मन पराउने कि नपराउने, अनि हामीले भारतसँग गर्ने सन्धि चीनले मन पराउने कि नपराउने भन्ने जुन यो खालको एउटा मनोवृत्ति निर्माण गरियो कूटनीतिमा, त्यो त हाम्रो फेलियर हो नि। त्यसैले हाम्रो फेलियरलाई करेक्सन कसरी गर्ने भन्ने कुरामा सोचेर जाने एउटा नयाँ दृष्टिकोण निर्माण नगरिकन नेपालको भू राजनीति नेपालका लागि अत्यन्तै जटिल हुन्छ। एक यहाँ दुईटा कुरा जोड्छु अनि फेरि यहाँसँग अर्को कुरा गरौँला। पछिल्लो समयमा सन् 2006बाट सुरु भएको मल्टिपोलारिटीको एउटा बहुध्रुवीयताको जुन कन्सेप्ट आयो, 2009 सम्ममा आउँदाखेरि ब्रिक्समा कन्भर्ट भयो। ब्रिक्स अझै विस्तारित हुँदै त्यसको ब्रिक्स ब्याङ्क बन्यो, AIIB बन्यो र अहिले 2024मा काजानमा भएको जुन सम्मेलन हो रसियामा, त्यहाँसम्म आइपुग्दाखेरि त ब्रिक इन्भेस्टमेन्ट फन्डसम्म बन्यो। भनेपछि ब्रिक्स कन्ट्रीहरू त इकोनोमिक डेभलपमेन्टका लागि एउटा आर्थिक सहयोग र समन्वयका लागि त एउटा नयाँ समूह बन्यो। 123-23वटा देशले चाहिँ त्यहाँ एप्लिकेसन दिइरहेछ। अहिले चाहिँ 5+4 को स्थिति छ। भनेपछि 100 बिलियन डलरको ब्रिक्स कोष बनेको छ। यो स्थितिमा अमेरिकाको नेतृत्वमा रहेको पोलिटिकल अलायन्स जुन नेटो छ, रसिया, चीन, भारत लगायत 5वटा देश मिलेर बनाएको नेटो आर्थिक शक्तिको रूपमा पोलिटिकल अलायन्स प्लस आर्थिक एलायन्सको बीचमा एउटा संसार त बहुध्रुवीयता भइसकेको छ। हामी भारत र चीनको बीचमा बस्छौँ, हामी ग्लोबल साउथमा छौँ अनि हामीसँग हुने सबै सहकार्यहरू चीन र भारतसँग हुन्छन्। हाम्रा व्यापार पनि उनीहरूसँगै धेरै छन् भने हामी ग्लोबल साउथका मेम्बर त हुन चाहेर वा नहुन चाहेर होइन, हामी त जोग्राफीले नै भयौँ नि त। यो चिजलाई हेर्ने हो भने पहिलो कुरो एक, नेपालले आफ्नो परराष्ट्र मन्त्रालयलाई सुदृढ गर्नु पर्यो, चीनलाई हेर्ने काबिल डेस्क बनाउनु पर्यो, 150 जना चीनलाई बुझ्ने विज्ञहरू त्यहाँ लगाउनु पर्यो, भारतलाई हेर्ने विज्ञ लगाउनु पर्यो, हाम्रा चीन र भारतका राजदूतावासहरू सक्षम हुनु पर्यो, त्यहाँ चाहिँ दशौं बीसौं कर्मचारी हुनु पर्यो, काबिल कूटनीतिज्ञहरू राजदूत बनाएर पठाउनु पर्यो, भारतसँग लबिङ गर्नु पर्यो, चीनसँग लबिङ गर्नु पर्यो। हामीले बिआरआई सम्झौता गर्ने हो भने पहिला त हामीले भारतसँग हामी यो गर्दैछौँ, यसको अर्थ यो हो हामी यसमा गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अनि भारतसँग गर्दा चीनमा पनि गर्नु पर्यो। यहाँ विवाद कहाँबाट आएको छ हेर्नुहोस् है, विवाद भारत र चीनको होइन। त्यसकारण म के भन्छु भने हामी भारत र चीन हेरेर छलफल गर्नै छोडौँ न। पहिलो कुरो 2017मा बिआरआई हामीले समझदारी पत्रमा हस्ताक्षर गर्यौं। एक, दुई, बिआरआई न अनुदान हो, बिआरआई न ऋण हो। बिआरआई त एउटा सहयोगको ढाँचा पो हो त। त्यो ढाँचाभित्र कैयौँ कम्पनीहरू सहभागी हुन सक्छन्। त्यो त राष्ट्रले एउटा अर्को राष्ट्रलाई दिने पैसा त होइन यो त त्यो त कुनै एउटा प्रोजेक्ट निर्माण भइसकेपछि त्यो प्रोजेक्टलाई कार्यान्वयन गर्नका लागि बन्न नेपालका चारवटा कम्पनी हुन सक्छन्, चीनका दुईटा कम्पनी हुन सक्छन्, त्यहाँ रसियाको कम्पनी जोडिन सक्छ, त्यहाँ भारतको कम्पनी जोडिन सक्छ। यो चाहिँ एउटा ढाँचा हो। त्यो ढाँचा भनेको के हो भन्दाखेरि विगतमा अन्तर्राष्ट्रिय सहयोगको प्रक्रियामा दुई तीनवटा त्रुटिहरू रहे। त्रुटिहरू के रहे भन्दाखेरि कुनै पनि सहयोग र अनुदान अन्य राष्ट्र वा अन्य संस्थाहरूसँग लिँदाखेरि ब्याजदर कति भन्ने कुरा मेरो नियन्त्रणमा रहेन, वर्ल्ड ब्याङ्कको नियन्त्रणमा रह्यो, इन्टरनेसनल मोनिटरी फन्डमा रह्यो। मैले उसँग बार्गेनिङ गर्नै पाइनँ। मेरो त यो मानवीय एउटा परियोजना हो नि, मानवीय परियोजनाको लागि तिमीले यति ब्याज लिन पाउँदैनौ भन्ने मेरो क्षमता रहेन वर्ल्ड ब्याङ्कमा। उसले के भन्यो भने मेरो ब्याज दर 2% हो, 2.5 हो, लान्छस् लान्छस्, लाँदैनस् लाँदैनस्। यो उनीहरूको थोपरिएको कुरा हो। अर्को
बजारको सामान्य न्यूनतम मापदण्ड पनि त्यहाँ भएन।
मानेन, मतलब रिसिपिएन्ट प्राप्त गर्नेको कुनै पनि आवाज छैन। अनि त्यो चाहिँ पहिलाको जुन सामन्ती व्यवस्था थियो नि, ब्याज दिने साहुले जति भन्छ त्यो तल भुइँमा घोडा टेकेर बसेको जुन आसामी हो, आसामीले त्यही स्वीकार गर्नुपर्ने। स्वीकार नगरौँ छोरीको बिहे हुँदैन, स्वीकार गरौँ उनले तोकेको ब्याज बोक्नुपर्ने स्थिति छ। एउटा त त्यो थियो। दोस्रो कुरो पश्चिमी जुन सहयोग थियो, त्यो पश्चिमी सहयोगको अर्को एउटा कुरो के थियो भने म तँलाई ऋण दिन्छु, सामान्य अर्थमा भन्दाखेरि मलाई घर बनाउनु पर्यो, मलाई घर बनाउन लोन दिनुहोस् भनेर एउटा आसामीले यहाँ साहुसँग मागेको थियो। साहु के भन्छ भने घर बनाउन लोन चाहिँ दिन्छु, तर तैँले इँटा लाएर घर बनाउन पाउँदैनस्, ढुङ्गा लाएर बनाउनु पर्छ, तैँले जस्ता लाउन पाउँदैनस्, खर लगाउनु पर्छ, वा खर लगाउन पाउँदैनस्, जस्ता लगाउनु पर्छ भनेर घरको डिजाइन पनि उही तोक्छ। अनि त्यति मात्रै होइन, के पनि तोक्छ भन्दाखेरि त्यो घर बनाउँदाखेरि त्यो मिस्त्रीहरू को को हो त्यो तैँले लगाउनु पाउँदैन, त्यो मिस्त्री पनि म छान्छु भन्छ, इन्जिनियर पनि उही छान्छ। भनेपछि टेक्नोलोजी उसको, परामर्शदाता उसको, प्राविधिज्ञ उसको, पैसा उसको, शर्त उसको, अनि मेरो घर बन्ने भयो। यसको विरुद्धमा व्यापक असन्तुष्टि संसारभरि थियो। अफ्रिकन कन्ट्रीहरूमा असन्तुष्टि थियो, एसियन कन्ट्रीहरूमा असन्तुष्टि थियो, तपाईँको ल्याटिन अमेरिकन कन्ट्रीहरूमा असन्तुष्टि थियो। त्यसलाई समाप्त गर्न 2009 तिर आउँदाखेरि केही विकासशील देशहरू, चीनले, ब्राजिलले, त्यसपछि साउथ अफ्रिका, रसिया, भारत, यिनीहरूले के भने यो त कोलोनियल नव उपनिवेशवाद भयो, किन हामी नै नजिक आएर एउटा कोष बनाएर हामी जस्ता विकासशील देशहरूलाई उनीहरूको सोभरेन्टीमा, उनीहरूको सार्वभौम सत्तामा असर नपर्ने गरी सहयोग नगर्ने। त्यो सहयोग लोन र अनुदानका रूपमा होइन। चाइनासँग पैसा छ अरे मानिलिउँ, रसियासँग टेक्नोलोजी छ, भारतसँग मेन पावर छ, अनि नेपालमा बन्ने परियोजनामा पानी छ भने त्यो पानीलाई विद्युतमा परिणत गर्न भारतसँग काम गर्ने मान्छेहरू ल्याउँ, रसियाले मेसिन र प्रविधि दिन्छ, चाइनाले यो मोडल थियो। यो मोडललाई विवादित कसले बनायो भन्दाखेरि अहिलेका नेपालका राजनीतिक पार्टीहरूले। उनीहरूले बुझ्दै नबुझिकन कुनै एउटा त्यसको सारभित्र प्रवेश नगरिकन कोही लोनको कुरा, कोही अनि जुन तय भयो नि, हेर्नुहोस् है, कहाँनिर नेपालको सार्वभौमिकता र अखण्डता र स्वतन्त्रतामा अहिलेका सत्ताधारी पार्टीहरूले सबैभन्दा ठुलो गल्ती गरे भने वार्ता गरे काङ्ग्रेस र एमाले। काङ्ग्रेसले के भन्यो भन्दाखेरि बिआरआई चाहिँ नगर्ने, किनभने चाइनासँग बिआरआई गर्यो भने यो ऋणको चङ्गुलमा परिन्छ भन्यो। अनि यतापट्टिबाट प्रतिवाद के भयो भने होइन, अनुदान चाहिँ ल्याउन त, ऋणको चङ्गुलमा पो नपर्ने हो त, अनुदान त ल्याउन। ऊ ऋणको चङ्गुल पर्छ भन्नेले पनि बिआरआई बुझेको छैन, अनि त्यसमा चङ्गुलमा परिन्छ भने अनुदान चाहिँ ल्याउँ भन्नेले पनि बिआरआई बुझेको छैन। अनि वार्ता भयो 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 भयो। अर्थात् यसको उदाहरण के हो भन्दाखेरि या ओरका घरबाट, यो पल्लो डाँडाको घरबाट पल्लापट्टिका डाँडाका घरमा एकजना मान्छे देखियो। त्यो मान्छे केटी हो कि केटो हो भनेर त्यो पारिपट्टिका मान्छेहरूले छलफल गर्छन्। होइन, त्यो केटी नै हो, म छोरालाई माग्छु भन्छ एउटालाई, एउटा अर्कोले के भन्छ, है किन त्यहाँ कि बिहे गर्ने, अन्तकै बिहे गरौँ, बाटियो लाटी छ कि भन्छ अर्को। त्यो हो दुईवटा सार्वभौम राष्ट्रले गफ गर्ने कुरा।
माग्न पर्छ, विवाह गर्न पर्छ भने त्यो केटीको पहिला गएर हेर न त, अर्थात् त्यो केटा गएर हेर न त। यहाँ वार्ता हुँदा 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 सत्ताधारी पार्टी के निर्णय लिएर चीन पुगे? अनुदान हो भने ल्याउने, अनुदान होइन भने नल्याउने। अनि सी जिनपिङले त बडा राम्रोसँग पढाइदियो नि त त्यहाँ यो के हो भन्ने कुरा। हामी अन्तर्राष्ट्रिय विकासशील राष्ट्रहरूसँगको सहयोगलाई अगाडि बढाउन चाहन्छौँ। तपाईँलाई पैसा चाहिएको छ, तपाईँलाई प्रविधि चाहिएको छ, तपाईँहरू परियोजना बनाउनुहोस्। त्यो परियोजनामा मसँग टेक्नोलोजी छ भने दिन्छु, मसँग पैसा छ भने म हाल्छु, मसँग टेक्नोलोजी छ तपाईँ पैसा हाल्नुहुन्छ भने सहकार्य गरौँ, तपाईँहरूको आवश्यकता हो, तर मैले डिक्टेट गर्ने हो र किन चिनियालाई यहाँ नेपालमा परियोजना बनाउनु परेको छ र हाम्रो आवश्यकता हो नि। अनि भारतलाई किन नेपालमा परियोजना बनाउनु परेको छ, त्यो त हाम्रो आवश्यकता हो नि। अब तपाईँलाई लाग्छ चीनले दिएको परियोजनामा चीनको स्वार्थ छ, हाम्रो जियोपोलिटिक्समा यो भारतको विरुद्ध हो भने किन वार्ता गर्नुहुन्छ? किन यहाँबाट अनुदान चाहिँ लिने अनि के अरे ऋण चाहिँ नलिने? नेपाली काङ्ग्रेस र अर्को सत्ताको एमाले पार्टीको दुइटै दृष्टिकोण होइन, बिआरआई त ल्याउने, ल्याउनका लागि ल्याउने, ओके, तर त्यो पारिपट्टि देखिएकी केटी लाटी रहेछ भने ल्याउने, बाठी रहेछ भने नल्याउने भन्ने पनि शर्त हुन्छ। तपाईँका छोरालाई कस्तो बेहुली चाहियो, उसले के रोज्छ त्यो पो होला त महत्त्वपूर्ण कुरा त। अनि त्यसपछि यहाँबाट सम्झौता गरेर गए, त्यो वस्तु नै त्यो होइन। अनि बिआरआईलाई अनुदानमा ल्याउँदा चाहिँ काङ्ग्रेसलाई पनि आपत्ति नहुने, ऋणमा ल्याउँदाखेरि चाहिँ काङ्ग्रेसलाई आपत्ति हुने, अनि भारतलाई चाहिँ लोनमा ल्याए पनि आपत्ति हुने, अनुदानमा ल्याए पनि आपत्ति हुने। भनेपछि यहाँभित्र जुन बिआरआईको बारेमा छलफल गर्यो त्यो छलफल नै गलत थियो। त्यसकारण उनीहरू दुईवटा देश के हो नि इम्पोर्टेन्ट होइन। हामीले यहाँ छलफल गर्दा राष्ट्रिय हितलाई हेरेर होइन, उसले के भन्छ, उसले के भन्छ, उसलाई मैले खुसी पार्ने, यसलाई खुसी नपार्ने, यसले मलाई बोलाएन त्यसकारण मैले उहाँबाट ल्याउने भनेपछि देशका शासकहरू आफ्नो निजी स्वार्थलाई राष्ट्रिय स्वार्थ बनाइराखेका कारणले यो विवाद हो। त्यसकारण हामीलाई चाहिँदैन भने उसले त त्यत्रो 136 33वटा देशमा त बिआरआईको कन्स्ट्रक्सन भइरहेको छ नि त। कुन देशले डेट भयो चङ्गुल हो भनेर भनेको छ भनेपछि अफ्रिका खुसी छ, ल्याटिन अमेरिका खुसी छ, भेनेजुएलाको तेल चाहिँ चाइना आइरहेछ, तपाईँको केन्याका रुखका पातहरू मल बनाउन चाइना गइरहेछन्, चाइनामा बनेका वस्तुहरू गइरहेछन्। त्यही कारण मैले भनेको कुरो के हो भने आफ्नो स्वार्थ होइन, देशको राष्ट्रलाई, देशको स्वार्थलाई हेर के पनि गर्नुपर्ने थिएन। यदि म प्रधानमन्त्री थिएँ भने म चीन गएर, म भारत पहिला होस् कि जुन होस्, म जहाँ जहाँ मेरो पहिलो आवश्यकता हो त्यहाँ जान्थेँ र चीनमा गएर म के भन्थेँ भन्दाखेरि बाटो हामी बनाउन सक्छौँ, हामीसँग बाटो बनाउने पैसा छ, बिजुली पनि हामी बनाउन सक्छौँ, बिजुली बनाउने पैसा पनि हामीसँग छ, तर हामीसँग कृषिको उत्पादन भएन, कृषिको प्रविधि छैन, उत्पादन कमजोर भएको हुनाले हामीले 9 खर्ब 10 अर्बका बाहिरका सामान ल्याएर खानुपर्छ। एउटा त म मेरो कृषि, मेरो वन पैदावारलाई प्रयोग गरेर आधुनिक उत्पादनमा जान चाहन्छु, त्यसलाई प्रविधि देऊ र त्यसलाई विज्ञान वृद्धि गर्नका लागि त्यसका लागि प्रविधि देऊ, त्यसको लागि नलेज देऊ, मेरा 400 मान्छे ल्याएर कृषिका मान्छेहरूलाई पढाइदेऊ।
उत्पादकत्व वृद्धिका लागि।
म त एउटा यो माग्थेँ। दोस्रो कुरो म के माग्थेँ भन्दाखेरि जब छैन मेरोमा, जब नभएको हुनाले मेरा होनहार युवाहरू अरबमा गएर 25-30 हजारमा आफ्नो जीवन बर्बाद गरिरहेछन्। मेरोमा बिजुली पनि छ, म बिजुली पनि दिन्छु, म जमिन पनि तिमीलाई उपलब्ध गराउँछु, एकदम सस्तोमा मेरोमा श्रमिकहरू छ, त्यो श्रमिकलाई प्रयोग गरिदेऊ। तिमीले बनाइराखेका जुन इलेक्ट्रिकल कार हुन् त्यो इलेक्ट्रिकल कार बनाउने 4वटा कारखाना मेरो देशमा खोलिदेऊ। अनि भारतको बाटो भएर वा चीन बाटो भएर तिमी बेच। लेबर सस्तो भएको र बिजुली सस्तो भएको अनि जमिनको भाडा पनि सस्तो भएको हुनाले तिमीले यहाँ बनाउने जुन इलेक्ट्रिकल कार छ त्यो $1 लाख बन्छ भने वा $1,000 बन्छ भने मेरोमा त $400 बन्छ, तिमीलाई $600 फाइदा हुन्छ। किन त्यो गर्दा यो माग्नु पर्थ्यो। यहाँ भइराखेको के छ भने राजनीतिका नाममा भारत र चीनसँग नजिकको टाढा भएर सत्तामा आफ्नो एउटा अधीन कायम गर्ने र आफूलाई भयङ्कर बुझ्ने र जान्ने बनाउने देखाउनका लागि बिना काममा स्वतन्त्र राष्ट्रलाई छिमेकीहरूसँग लडाउने काम यहाँ भित्रको हो। त्यसकारण हामीले कताबाट हेर्नुपर्छ भन्दाखेरि उनीहरू के गर्छन्, फर्गेट it, हामी यो छोडौँ। चीनले के भन्यो, भारतले के भन्यो हाम्रो होइन, हामीले हेर्ने नै उनीहरूबाट हेर्ने मैले कहाँ कमजोरी गरिरहेको छु।
अर्थात् म किन कमजोर छु? यदि परराष्ट्र मन्त्रालयलाई सक्षम निकाय बनाउने, राष्ट्र कहाँ जाने हो भन्ने लक्ष्य घोषित गर्ने, जनतालाई रोजगार दिने खालका उत्पादन र उद्यमहरू सुरु गर्ने, विश्वविद्यालयको शिक्षालाई माथि लाने, गरिब जनतामा एउटा आशा सिर्जना गर्ने खालका पोलिसी र प्रोग्रामहरू भयो भने भारत र चीन हाम्रो लागि महत्त्वपूर्ण होइन। इमिडिएटली जियो पोलिटिक्स जियो इकोनोमिक्समा कन्भर्ट हुन्छ। मैले पहिलेदेखि भनेको थिएँ यो। तर उहाँहरू जियो पोलिटिक्सलाई कायम राख्नु भएको छ र नेपालको सत्ता कमजोर बनाइरहनु भएको छ र विदेशीलाई यसै गरी आकर्षण गरेर मेरो ढाड खाली छ, आऊ डढेलोमा चढ भनिरहनु भएको छ। त्यसकारण मैले भन्ने गरेको छु नि, एउटा कुरा मैले सटिक रूपमा भनेको छु, आम युवा नेपाली जनता बुद्धिजीवीहरूले बुझ्नुपर्ने कुरा के हो, लफाजी गरेर नहिँड्नुहोस्, राजनीतिलाई राजनीतिक अर्थमा बुझ्न थाल्नुहोस् भनेर मैले भनेको कारण त्यही हो। एक, नेपाल स्वतन्त्र राष्ट्र हो, लामो इतिहास छ, हामीले हाम्रो इतिहासप्रति गौरव गर्नु पर्यो, हाम्रो इतिहासलाई सम्मान गर्नु पर्यो, हाम्रो भूगोलप्रति हामीलाई आस्था हुनु पर्यो, हाम्रो देशभक्तिप्रति हामीमा भरोसा हुनु पर्यो, यो देश जोगाउन सक्छौँ हामी भन्ने हुनु पर्यो र देश जोगाउन क्षमता विकास गर्नु पर्यो। तर अहिलेको अवस्था के हो भने देश चाहिँ स्वतन्त्र छ, देश चाहिँ सार्वभौम छ, तर देशको राज्यले गर्ने एउटा पनि निर्णय स्वतन्त्रतापूर्वक हुँदैन, हाम्रो चाहना अनुसार हुँदैन। हरेक देशले गर्ने निर्णयमा दखल हुन्छ, कहिले भारतको दखल हुन्छ, कहिले अमेरिकाको दखल हुन्छ, कहिले नेटोको दखल हुन्छ, कहिले कसको दखल हुन्छ, कहिले वर्ल्ड ब्याङ्कको दखल हुन्छ, कहिले आम। र नेपाली देशका, नेपालका नेपाली जनताका राजनैतिक नेता र नेपाली जनताका कर्मचारी जुन देश चलाउनेहरू छन्, उनीहरूमा विदेशी सहायताको दुर्व्यसन छ। उनीहरू उत्पादन चाहँदैनन्, उनीहरू उद्यम चाहँदैनन्, उनीहरू विदेशी पैसा ल्याएर परनिर्भरता कायम गर्छन्।
परनिर्भरता कायम
यो दुर्व्यसन जुन छ नि, जबसम्म लागु पदार्थको दुर्व्यसनको ट्रिटमेन्ट गरिँदैन, तपाईँलाई लागु पदार्थ बेच्नेले ला मैले दिएँ यो चाहिँ त मात्दैनस् भनेर दिन्छ, तपाईँलाई मताउनकै लागि दिया हो त, तपाईँलाई मादक बनाउनकै लागि दिया हो त। भनेपछि पहिलो कुरो देशले देश विदेशी सहयोगको दुर्व्यसनबाट बाहिर आएर समग्र देशको बौद्धिकता उत्पादन र उद्यममा लगाउने र परनिर्भर हुने गर्यो भने यो खालको विवाद रहन्छ। र म यो एक्सपेरिमेन्टल्ली भन्दैछु है शरदजी, यो म किन एक्सपेरिमेन्टल्ली भन्दैछु भन्दाखेरि 648 पछाडि, इस्वीसम्म 648 पछाडि नेपाल हुँदै सिल्क रोडको एउटा बाटो इन्डियातिर अफगानिस्तान भएर इरानतिर गयो, लासा गयो। ओके, त्यसलाई छामा गुदाओ भन्छ चिनियाहरूले, एन्सेन्ट चिया घोडा बाटो। तपाईँको अफगानिस्तान इरानदेखिको व्यापारको केन्द्र काठमाडौँ बन्यो। अनि यहाँ आएर ती व्यापारीहरू बस्थे। एउटा निश्चित सिजनमा मात्रै तिब्बतमा आवजावत हुन्थ्यो, नेपालमा पनि आवजावत हुन्थ्यो। उनीहरू यहाँ आइपुग्दा फागुनतिर आइपुग्नु पर्थ्यो, अनि यहाँबाट फागुन पछाडि त फेरि हिउँ पग्लिन थाल्ने भयो नि, त्यसपछि उनीहरू लासा जानु पर्थ्यो। हेर्नुहोस्, त्यति बेलाको नरेन्द्र देव लगायतको त्यति बेलाको राज्य शासकहरू कति तीक्ष्ण, कति इमान्दार र कति बौद्धिक थिए भन्दाखेरि विदेशीहरूका मुद्दा मिलाउने राम्रो अदालत काठमाडौँमा बनाए। दुईटा काश्मीरी व्यापारीको मुद्दा पर्यो भने यहाँ 3 दिनमा छिनिन्थ्यो, लासामा र काश्मीरमा छिन्न ढिलो हुन्थ्यो तुरुन्तै। त्यसो मुद्दा मिलाउन पनि ती व्यापारी यहाँ बस्थे। एक, दुई, यहाँबाट लासासम्म जाँदाखेरि बाटामा डकैती हुने भएको हुनाले नेपालले सेना पठाइदिन्थ्यो यो व्यापारीहरूलाई, अगाडि पछाडि लगाएर, लुट पनि भएन। अनि उताबाट आउँदा पनि कर लिन्थ्यो थोरै, यताबाट जाँदा पनि कर लिन्थ्यो, मुद्दा पनि यहीँ छिन्थ्यो, पैसा नेपालको चल्थ्यो त्यति बेला तिब्बतमा, यहाँ पनि। अनि त्यसपछि अंशु वर्माले एक ठाउँमा के भन्छन् भन्दाखेरि इतिहासमा हामीसँग किसानभन्दा व्यापारी धेरै छन् भन्छन्। अनि चाणक्यले के लेख्छन् भन्दाखेरि मगधमा त नेपालको उन र नेपालका कम्बल चल्छन्, नेपालका तरबार चल्छन्, अर्को इतिहास भेटिएको छ। अनि नेपालका कपडा नेपालको कागज जान्छ भन्दाखेरि भारत नेपालमाथि निर्भर थियो थुप्रै चिजमा, चीन पनि नेपालमाथि निर्भर थियो भारतसँगको व्यापारमा। त्यही कारण यति धेरै मन्दिरहरू बने, यति धेरै तपाईँको एउटा कलाकारिता, शिलालेख, ढुङ्गाका मूर्ति, नेपाल त विचित्रको देश बन्यो नि। जब आर्थिक रूपमा नेपाल डह्रो थियो, मगधले पनि नेपाललाई सोध्थ्यो, चीनले पनि सोध्थ्यो र चिनिया राजाहरू, चिनिया सम्राटहरू मगधका सम्राटसँग हाम्रो सम्पर्क गराइदिनुहोस् न भनेर माग्थे र यहाँबाट नेपालले उनीहरूलाई मिलाइदिन्थ्यो। हेर्नुहोस्, जब नेपाल आर्थिक रूपमा सम्पन्न हुन्छ, भारत र चीन हामीलाई हस्तक्षेप गर्न सक्दैनन्। तर तपाईँ देशलाई गरिब कंगाल राख्नुहुन्छ भने यसलाई एकदमै म जस्तो एउटा विद्वानले बोल्न नहुने अश्लील उदाहरण दिएर भनौँ है, यता पनि धनीको घर छ, यता पनि धनीको घर छ, बीचमा छाप्रो छ, गरिब छ, बाबु जाँड खान्छ, आमा काम गर्दैन, चुरोट खाएर बस्छ, ओके, उत्पादन केही छैन, अनि मागेर खानुपर्ने स्थिति छ। कहिले यताका घरमा गएर मालिक एक मानो मकै पाउन भन्नु छ, कहिले यतापट्टि गएर मालिक एक मानो कोदो खाउन भनेको छ, कहिले यता गएर मालिक छोराछोरीले रोटी खान्छु भने अलिकति चामल पाउन भनेको छ, कहिले यतापट्टि मालिक छोराछोरीले मासु खान्छु भने अलिकति पैसा पाउन 1 किलो भनेर मागेको छ। त्यो घरमा एउटा ब्युटिफुल केटी छ, राम्री केटी छ, उसको बाउले उसलाई लुगा किनिदिन सक्छ? सक्दैन। त्यो ब्युटिफुल केटी भने हामी नागरिक, उसको बाउले गहना किनिदिन सक्छ? सक्दैन। अनि उसको जीवनको सुरक्षा छ? छैन। उसलाई पनि सपना त छ जीवन राम्रो बनाउने। उसको बाबुले कुनै दिन गहना हालिदिएला? थाहा छ? थाहा छैन। उसको खुट्टामा जुत्ता छ? छैन।
छिमेकीहरूको त देखेकी छ उसले, धनीहरूको।
अब उसले के गर्छ? उता छिमेकीको केटोले आएर भन्छ, म जुत्ता पनि किनिदिन्छु, लुगा पनि किनिदिन्छु, गहना पनि हालिदिन्छु, आज मसँग डुल्न हिँड्न। लग्यो, शोषण गर्यो। अनि यताकाले थाहा पायो, उताकाले लगे, हे त्यसको भन्दा म राम्रो। तपाईँका कारणले यो छोरी, यो त बच्चलन केटी त होइन नि। बच्चलन कसले बनायो? बाबुले काम नगरेको कारणले र आमाले चुरोट खाएर आलस्य गरेको कारणले। यी नेताहरू जो अभिभावक हुन्, यी बाबुआमा हुन्, यिनीहरूका गलत रवैयाले जनता गरिब भए, जनतामा सपना भएन। त्यसकारण जनताले आफूलाई कहिले पलायन गर्छ, कहिले बेच्छ, कहिले कसका पछाडि कुद्छ। त्यसैले त्यो केटीको जीवन बचाउने हो भने यी दुईटा दुईतिरका घर लडाउने हो र? पहिला त्यो त घरलाई समृद्ध बनाउनुहोस् न। घर समृद्ध भएर छोरीले सपना देख्छ, मेरा बाउले पनि मलाई बाजा बजाएर एक दिन बिहे गरिदिन्छन्, मैले केटो खोज्न छान्न पाउँछु, मेरो बाबु पनि सम्पन्न छ, मेरो बाबुले पनि मलाई सुरक्षा गर्न सक्छ भने दिन केटी ए मसँग हिँड्न जाउँ भन्ने बेला चप्पलले दिन्छ नि त गालामा। भनेपछि आफू असक्षम भएर यो विवाद गर्ने। मेरो पत्रकार साथीहरूलाई के हो भने सबै साथीहरूलाई अब हामी रियल चुरो कुरो पत्ता लगाएर कुरा गर्न थालौँ। यी यिनीहरूका जुन नौटङ्की छन्, यो नौटङ्की बाहिर जनतालाई के भन्दाखेरि हामीले प्रचार गर्यौँ र यो प्रचार
नौटंकी चाहिँ के हो? यिनीहरू देशलाई कंगाल बनाएर पनि त्यसैमा टेकेर राजनीति गर्ने बाटो देखिरहेका छन्।
अघि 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 त्यही घर भनौँ न, अघि त्यही घर, त्यही घरको अवस्था, त्यही नौटङ्की भनेपछि हामीले जनतालाई र त्यो घरका छोरीलाई पनि भन्नु पर्यो, तिम्रा बाबुआमासँग तिमी लड न। त्यो बाबुलाई भन्नु पर्यो त्यो लम्पट बाबु होस्, आमालाई भन्नु पर्यो तिमीलाई छोरीको ख्याल छैन, तपाईँहरूले उत्पादन गरे त बन्छ त यो देश।
कार्यकर्ताहरू यो तहमा सचेत हुनु पर्यो,
सचेत हुनु पर्यो। अर्को कुरो, हामीले रङ इन्फर्मेसन, गलत झुटो इन्फर्मेसन दिया हुनाले सडकमा आउने मान्छे पनि के भनेर आयो, यिनीहरूलाई लडाइदिए पुग्छ भनेर आयो। देश कसरी थाहा छैन।
बनाउने बाटो उसलाई थाहा छैन।
एकपल्ट एउटा समूह यहाँ मलाई आएर भनौँ न, अहिले म कहाँ थुप्रो साथीहरू आउनुहुन्छ, कोही भीष्म पितामह बनिदिनुहोस् भनेर आउनुहुन्छ, उहाँहरूको ग्रुप चाहिँ मा बसेर उहाँहरूको नेता बनिदिने, संरक्षक बनिदिने उहाँहरू भन्ने। कोही आउँछन् तपाईँ नेता बनेर लिड गरिदिनु पर्यो भनेर, अनि किन भन्दा तपाईँको फेस भ्यालु छ भन्छन्। हेर्नुहोस्, म भन्छु समाजको परिवर्तन समाजकै शक्तिहरूबाट मात्रै हुन सक्छ। अहिलेको अवस्था भनेको नेपालको अहिलेको सङ्कट केले निर्माण भयो त्यसको विश्लेषण गर्ने, नेपाली समाजका अन्तर्विरोधहरूको विश्लेषण गर्ने र एउटा बाटो देखाउने बेला हो। म भन्छु एउटा छोटो कुरो भनेर सिद्ध्याउँ। केही साथीहरू आउनुभयो र उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामीसँग ठुलो मास छ, अब हामी लडाउँछौँ, हामी 5-6 ठाउँमा ध्वस्त हुने खालका लडाइँ गर्छौँ, पर्यो भने बम पड्काउँछौँ, त्यसपछि काठमाडौँमा अराजकता हुन्छ। उहाँहरूले भन्नुभयो बम पड्काउँछौँ, त्यसपछि के गर्नुहुन्छ? सिंहदरबार क्याप्चर गर्छौँ। मैले भने यसपछि उहाँले गर्ने केही छ अहिले? यो देश कसरी बनाउने भन्ने कुरामा चिन्तन गर्नु पर्यो नि। यो देश कसरी बनाउन सकिन्छ? मैले भने तीन चिज गर्नु आवश्यक रह्यो देशमा अहिलेको सङ्कटमा। एक, यो जुन अस्थिर राजनीति हो, यो अस्थिर राजनीतिलाई सम्बोधन गर्ने उपाय खोज्नु पर्यो। एक। दुई, जुन उत्पादनहीन अवस्था छ राष्ट्रको, त्यो उत्पादनलाई उठाउने, नागरिकहरूलाई सपना देखाउने एउटा बाटो बनाउनु पर्यो र नागरिकहरूलाई उत्पादनमा सरी गर्नु पर्यो। दुई, नेपालको राष्ट्रिय सुरक्षाप्रति हर नागरिक चिन्तित हुनु पर्यो। अब अवस्था कस्तो छ भने फेरि एउटा सानो कथा हालिदिउँ, यो जनताले बुझ्न चाहिँ सजिलो हुन्छ। अब त जनतैलाई मात्रै बोल्ने हो, यहाँ काठमाडौँका कथित बुद्धिजीवी र राजनीतिका लागि बोल्नुपर्ने आवश्यकता म देख्दिनँ। एउटा अल्छी लोग्ने रहेछ, बिहान 6 बजे चिया खान गइहाल्दो रहेछ बजार। एक दिन त 5:30 बजे गएछ, बिचमा 1 किलोमिटरको जङ्गल रहेछ। त्यो जङ्गलमा बिचैमा अँध्यारै भएको हुनाले अलि पर पुग्दा एउटा रुखका फेदमा पुग्दाखेरि बुवासो रहेछ एउटा, न्यार्र गरेर धारा देखायो। कहाँ जाने? यो बुवासो भने चुनौती के, नजिकै इनार छ, इनारभित्र खस्छु, इनारमा लुक्छु भन्दा इनारमा गएको तल त दुईटा ड्रागन रहेछ। यसो इनारमा पस्न लागेको थियो, ड्रागनका टाउकाले हानिदिएको, रुखका हाँगामा पुग्यो, त्यहाँ अड्क्यो, रुखका हाँगामा अड्किया छ, यता ड्रागन छ, यता राक्षस छन्, यता बुवासो छ। अब के गर्ने? बडा चिन्तित अवस्थामा, आत्तिएको बिहाल भएको अवस्थामा यसो अगाडि हेरेछ, अगाडि हेर्दा त मौरीको चाका रहेछ। मौरीको चाकामा औँलो घुसारेर 3 चोटि 4 चोटि चाटेछ। यो भने अस्ट्रेलिया जाने, यहाँ समस्या छ त्यसकारण अस्ट्रेलिया जाने। 3 चोटि मोह चाट्दाखेरि अल्पकालीन सपनाले उसको खतरा सिद्धिएको छ र ऊ पो अस्ट्रेलिया गयो, उसका बाबुआमा त यहीँ छन् नि त, उसको संस्कृति त यहीँ छ नि त, उसको देश त यहीँ छ नि, ऊ पो अस्ट्रेलियामा बाँच्यो होला त, उसको देश त बाँच्छ बाँच्दैन थाहा छैन नि। त्यसपछि उज्यालो भयो, ओर्लियो। ओर्लिएपछि अरू मान्छे पनि आए, सँगै गए। अनि कुरा भयो, कुरा हुँदाखेरि धन कसरी कमाउने भन्ने कुरा भयो। हेर्नुहोस् है, नेपालीहरूको प्रवृत्ति अहिले यहाँ यिनीहरूले सिकाएको प्रवृत्ति के गर्ने होला भन्दा, ए मलाई कसले काम गर्छ, त्यो 15 वर्ष लगाएर कसैले 10 लाख रुपियाँ कमाउँछ, ए पट्टापट कमाउने हो नि। पट्टापट कमाउने कसरी भन्दाखेरि अगाडिका ढोकामा तालै हुन्छ, पछाडिबाट छेड्ने, चोर्ने नि। यिनीहरूले पनि त चोरेरै खाएको हो नि, यी धनी त्यसै भएका हुन् र बज्जाउने। चोर्न थाल्यो, चोर्यो, पक्राउनु पनि परेको छैन अहिलेसम्म, कुनै दिन त पर्ला। हाम्रो त्यो रिफ्युजी काण्डमा के केमा परे जस्तो कहिले कहिले त परिन्छ नि। चोर्यो, कमायो, चोरेर धन कमाएपछि के गर्ने? धन कमाएपछि त बियर खाने हो। बेलुका 9 बोतल बियर, सेकुवा बियर है, सिबाज रिगल, अनि त्यही गरेपछि के गर्ने? घरमा श्रीमती त गनाउँछे, के गर्ने त? अलि परतिर ब्रथल छ, त्यहाँ जाने, कहिले यहाँ कहिले त्यहाँ है, कहिले राम्रा मान्छे कहिले नराम्रा मान्छे। त्यो जिन्दगीले उनलाई के दियो त? जिन्दगीको अर्थ यही हो, मात्नु, रक्सी खानु, अनि त्यसपछि कुनै महिलाको शारीरिक शोषण गर्नु, यही हो र? होइन। अनि त्यसबाट पनि उनले चाहेको त अब छैन। अब के हो त भन्दा, हे यो जिन्दगी वाहियात हो, यो जिन्दगी वाहियात हो भन्नु त। अब फेरि डिप्रेसन। एक दिन बाटोमा हिँड्दा हिँड्दै देखेछ, त्यहाँ एउटा बच्चाले ज्योति राखेको छ। त्यो बच्चालाई गएर सोधेछ, किन तँ बच्चैमा ज्योति? परिश्रम, म त परिश्रम गर्छु, म त उत्पादन गर्छु, कमाउँछु र खान्छु, त्यसकारण मेरो त जीवनको लक्ष्य यही हो। त्यो मान्छे त सुखी छ नि, सुख परिश्रममा छ। यो चिज सिकायो राज्यको एजुकेसनले नागरिकलाई। नागरिकलाई के सिकायो? व्यापारीलाई के सिकायो? व्यापारीलाई सिकायो, ए मूर्ख, ब्याङ्कमा पैसा छ, 1 करोड लैजा, त्यहाँमाथि 4वटा गरिबले जग्गा कमाइरहेछन्, तिनीहरूलाई 1000 रुपियाँ बढी दे, तिनीहरूको 4 रोपनी जग्गा किन, टुक्रा पार, प्लटिङ गर, अनि 1 करोडको सट्टा 10 करोड बना, त्यसपछि मोज गर, बियर खा। व्यापारीलाई सिकाएको यो।
सर अब यो बिआरआईमा आउनु।
यहाँ सिद्ध्यायो। अब यो अर्को एउटा कुरा चाहिँ के भन्दा भन्दाखेरि गरिबलाई के सिकाउने भन्दा, यत्राको यहाँ काम गर्छ खनेर साउदी अरेबिया जाने, ओके, भनेपछि टोटल नागरिकको श्रम यो अशिक्षित लोकतन्त्र बनाएर अनि त्यसपछि बिआरआई को कुरा तपाईँले गर्दै हुन्छ। बिआरआई एउटा डेभलपमेन्टको मोडल हो, वास्तव त्यो।
अनि यहाँले भन्नुभयो नि अगाडि नै, तपाईँको सत्ताधारीहरूले बिआरआई नै बुझेनन्, प्रधानमन्त्री स्वयंले पनि बुझेनन्, काङ्ग्रेसले पनि बुझेन भनिरहँदाखेरि एमाले काङ्ग्रेस दुइटैले नबुझेको भनिरहँदा अब यो काङ्ग्रेसले भन्यो ऋणमा चाहिँ होइन है, हुँदैन बिआरआई भन्यो, एमाले भन्यो ऋणमा ल्याउने होइन अनुदानमा ल्याउने हो भन्यो।
एक्ज्याक्टली
यो भन्नुको अर्थ यिनीहरूको अबुझपन सँगसँगै अर्को कुनै लक्ष्य या कुनै प्रायोजन छ?
दुइटै कुरा गलत थियो। होइन, उहाँहरूले बिआरआई को ढाँचै बुझ्नु भएको थिएन।
अहिलेसम्म बुझ्नु भएको थिएन भन्न सकिन्छ?
बिल्कुल सकिन्छ।
4-4 5-5 पटक प्रधानमन्त्री भएकाहरू छन्।
यदि होइन, उहाँहरूले बिआरआई बुझेको हो भने बिआरआई को अर्थ के हो हेर्नुहोस् है, म यसरी बताउँ तपाईँहरूलाई, जनताले यो बुझ्नु आवश्यक छ। मानिलिउँ कुनै एउटा ठाउँ छ जो जसलाई बेल्ट भनिन्छ, बेल्ट भनेको त्यो ठाउँ भनौँ न, त्यो ठाउँमा त्यो ठाउँले पनि विकास गर्न चाहला अथवा त्यो ठाउँको विकास भयो भने त्यो ठाउँसँग अर्को ठाउँको विकास पनि जोडिएको छ। ओके, मानिलिउँ नेपाल विकास भयो भने भुटान र बङ्गलादेश पनि विकास हुने स्थिति देखिन्छ। यस्तो स्थितिमा छलफल हुन्छ, छलफल भइसकेपछि एउटा ठाउँ आइडेन्टिफाई गरिन्छ र त्यो ठाउँलाई बनाइन्छ र त्यो ठाउँलाई एउटा बाटोले जोडिन्छ। जम्मा त्यति हो, one belt one road, BRI भने त्यही हो। ओके, अनि यो बाटो बनाउने र यो दुइटै ठाउँमा चाहिँ कसरी काम हुन्छ भने, ठिक छ मेरो जमिन पनि जोडिएको छ, बाटो म बनाउँछु, त्यो जुन ठाउँमा उद्योग हो, कृषि हो, विश्वविद्यालय हो, ऊर्जा निर्माण हो लगायतका जति परियोजना हुन्छन् त्यो परियोजनामा चाहिँ या त ऋण लिएर त्यही देशले लगानी गर्न सक्छ, या त दुईटा देशका कम्पनीहरू मिलेर गर्न सक्छन्, वा तीनटा देशका कम्पनीहरू मिलेर गर्न सक्छन्। तर त्यो मिलेर गर्दाखेरि उनीहरू कसैले लोन लिएर उसले लोन तिर्ने होइन हो के हो भने लेखिएको कुरो अहिले जुन 2017मा भएको जुन बेल्ट एन्ड रोडको हाम्रो मेमोरेन्डम छ नि, सम्झौता, त्यो समझदारी पत्र, अहिले चाहिँ यो अपरेसन हो। यो सम्झौता भनेको चाहिँ त्यसलाई कार्यान्वयन गर्ने अपरेसन। यो 2017मा भयो एमसिसीको एग्रिमेन्ट, 19मा चाहिँ त्यो अपरेसनल भने जस्तै अहिले यो अपरेसनल प्रोटोकल हो। यो बिआरआईको एग्रिमेन्ट भन्ने कुरा गलत गरिरहनु भएको छ उहाँहरूले। त्यो त अपरेसनल कार्यान्वयन गर्ने समझदारी पहिले भइसक्यो, यो त कार्यान्वयन गर्ने प्रोजेक्टहरू फाइनल गर्नका लागि एउटा प्रोटोकल बनाउने एग्रिमेन्ट हो। यो चाहिँ एप्लिकेसनको मोडको एग्रिमेन्ट हो। अब त्यहाँ के लेखिएको छ हेर्नुहोस् है, बडा विचित्र कुरा। बिआरआईमा चार चिज हुन्छ। पहिला एउटा कुरा, बेल्ट र रोड बनाएर धेरैवटा देश र धेरैवटा कम्पनीहरू, धेरैवटा देशका कम्पनी हुने भने ट्याक्समा सामञ्जस्यता भन्छ। एक उता एक खालको ट्याक्स र यता एक खालको ट्याक्स हुनु भएन। यता लिने ट्याक्स र उता लिने ट्याक्स बराबर हुनु पर्यो। उता उसले एक्सपोर्ट ट्याक्स लिने, यता हामीले इम्पोर्ट ट्याक्स लिने, त्यो त महँगो हुने भयो। त्यसकारण इम्पोर्ट ट्याक्स र एक्सपोर्ट ट्याक्स दुवैतिरबाट नलिउँ भन्ने जस्तो, वा लिने हो भने दुइटैको 2-2% भने जस्तो त्यहाँ समायोजन। पोलिसीको समायोजना त्यो भने के भने बेनिफिट सेयर कसरी गर्ने भन्ने कुरामा पनि यता र उताको भनौँ न, यता इन्कममा धेरै कर, उता इन्कममा थोरै कर। उताको कम्पनीले धेरै फाइदा कमाउने भयो, यता ट्याक्स धेरै भएको हुनाले यताकोले कम कमाउने भयो, भनेपछि ट्याक्समा पनि सामञ्जस्यता। अर्को कुरो एक्सचेन्जमा, यहाँ कमाएको पैसा उता लाँदाखेरि, उताबाट यता ल्याउँदाखेरि सटै गर्दा जुन हो त्यो रेट पनि एउटै बनाऊ, एक्सचेन्जको रेट पनि एउटै बनाऊ। यसले 5% लिन्छ एक्सचेन्ज गर्दा, उसले 10% लिन्छ, त्यो पनि एउटै बनाऊ। अनि ललाई यता इम्प्लिमेन्ट गर्ने र उता इम्प्लिमेन्ट गर्ने लेबर ल जुन छ त्यसलाई पनि उस्तै बनाऊ। त्यो यो सामञ्जस्यता गरिसकेपछि एग्रिमेन्टमा यो कुरो हुन्छ अनि प्रोजेक्ट सुरु हुन्छ। प्रोजेक्ट सुरु हुँदाखेरि यसमा लगानी कसरी हुन्छ भन्दाखेरि मानिलिउँ त्रिशुलीमा बत्तीको एउटा प्रोजेक्ट बन्ने भयो, हाइड्रो इलेक्ट्रिसिटीको एउटा प्रोजेक्ट बन्ने भयो। त्यो प्रोजेक्टमा चाहिँ तपाईँको 10 अर्ब रुपियाँ लाग्ने भयो। अब नेपालसँग पैसा छैन। चिनियाहरूले के भन्यो भने पैसा हामी लगानी गर्छौँ, पैसा हामीले लगानी गर्दाखेरि त उसको 10 अरब आयो, फाइदा त उसले लाने भयो नि त। त्यसो भए हामीले के पाउने त भन्दाखेरि त्यो डकुमेन्टमा लेखिएको छ नेपालको त्रिशुलीबाट जुन बगेको पानी हो त्यो पानी ऊर्जामा कन्भर्ट गरेर अनि त्यसबाट बत्ती निकालेर नाफा लाने हो नि त चाइनिजले त, पानी त लाने होइन। भनेपछि तिमीले पैसा लिएर बनायो, पानी त मेरो हो नि त, भनेपछि पानीको क्युसेक प्रति क्युसेकको दाम हुन्छ र त्यो त्यति बिजुली उत्पादन गर्नको लागि हामीले चाहिँ भनौँ न अब 10 अरब क्युसेक पानी प्रयोग हुने रहेछ भने अब एक क्युसेकको मानिलिउँ 50 पैसा, 5 अरब त हाम्रो हो नि, भनेपछि चाइनाको कति भयो? 10 अरब भयो। हाम्रो पानीको दाम कति भयो?
5 अरब भयो, हाम्रो 5 अरब लगानी भयो, उसको 10 अरब लगानी भयो। प्लस त्यसले असर गर्ने इन्भाइरोमेन्टको पनि मूल्य हुन्छ, अनि त्यो जुन ह्युमन रिसोर्स हो, मानवीय सम्पदा, त्यसको पनि हुन्छ। त्यहाँबाट मान्छेहरू हटाउनु पर्ने इत्यादि गर्दाखेरि जम्मै नेपालको वस्तु, मानव स्रोत र त्यो वातावरण जोड्दा 7 अर्ब भयो। अनि चाइनाले लगानी गरेको कति? 10 अर्ब भयो। टोटल प्रोजेक्टको लगानी कति भयो? 17 अर्ब भयो। 17 अर्बमा यदि 1 अर्ब फाइदा भयो बत्ती निक्लिएपछि भने 1 अर्ब जुन बेनिफिट भयो त्यो 1 अर्बमा 70% त्यो भनौँ न उसको 10 अर्ब हाम्रो 7 भनेपछि हाम्रो 30% उसको समथिङ कति भयो अब त्यो एक्ज्याक्टली म अहिले नभनौँ, तर 10 अर्ब बराबरको बेनिफिट चिनियाले लाने भयो, 7 अर्ब बराबरको बेनिफिट नेपालले ल्याउने भयो। यो बिआरआई हो। यो बिआरआई गर्दा भारतलाई किन चिन्ता? यो बिआरआई गर्दा काङ्ग्रेसलाई किन चिन्ता? अनि किन प्रधानमन्त्रीले भने यो हामी अनुदान चाहिँ ल्याउँछौँ, यो चाहिँ ल्याउँछौँ? अनुदानै ल्याउने हो भने त बिआरआई भएन नि त। अनुदान ल्याउँदाखेरि त चिनले नेपाललाई दिने पैसा हो, नेपाललाई सहयोग गरे हो, छाला जुत्ता बनाउन आयो, कोदारी राजमार्ग बनाउन आयो, त्यो त आइराखेको छ नि त। भूकम्पको बेला 72 अर्ब दिन्छु भने त्यति बेला त्यो सहयोग हो। यदि त्यही सहयोग गर्ने हो भने द्विपक्षीय सहयोग गर्न गएको भए गइहाल्थ्यो नि, बिआरआई किन गर्नु पर्थ्यो त भन्ने बिआरआई गर्छु होइन। यो यस्तो पनि हुन सक्ला। फेरि अर्को यो मेटाफोर दिउँ, जनतालाई बुझ्न सजिलो हुन्छ। म बिहे चाहिँ गर्छु त्यही केटीसँग घरमा ल्याएर भाइ तिहारमा टिका लगाउँछु हुन्छ? त्यो त बिहे भएन नि त। बिहे गरेपछि तपाईँले भाइ टिका लगाउनु हुन्न। बिआरआई गरेपछि अनुदान र ऋणको कुरो उठेन। यदि तपाईँले अनुदान ल्याउनु हो भने त अनुदान ल्याउनु त्यो बिआरआई होइन। यदि यो अनुदान हो भने बिआरआई होइन, बिआरआई हो भने डेभलपमेन्टको ढाँचा हो, त्यहाँ अनुदान र बिआरको कुरा छैन, सहकार्यको कुरा छ। भनेपछि यिनीहरूले यो बुझेको छ भनेर कसरी भन्ने त? त्यही लेखा छ किताबमा, बिआरआईको म्यानुअलमा त्यही लेखा छ।
जस्तो यहाँले दिएकै उदाहरणलाई मैले फेरि विवेचना गर्न चाहेँ। जस्तो नेपालको समग्र मूल्याङ्कन गर्दाखेरि 7 अरब भयो, चीनले 10 अरब खर्च गर्यो, उदाहरण लगानी गर्यो कुनै हाइड्रो पावरमा, क्यास हाल्यो, 17 अरबमा कुनै प्रोजेक्ट बन्यो भने नेपालको कानुनले 25 वर्ष पछाडि त त्यो स्वतः नेपाल सरकारको हुने भन्ने छ नि, 25 वर्ष पछाडि त्यो बिआरआईको पनि फिर्ता हुन्छ,
उसले क्यास हाल्यो भनौँ न, बन्यो। त्यही कारण अघि कानुनको सामञ्जस्यता भने नि, यदि 25 वर्षमा त्यो नेपाल सरकारको भयो भने त उसको लगानी उठेन भने त उसले लगानी गर्दैन नि त।
त्यो त नेपाल सरकारको स्वतः हुन्छ।
हो, त्यही कारण परियोजनाको पहिला डिटेल रिपोर्ट बनाउँदा यदि 25 वर्षमा त्यो उसको लगानी उसलाई पनि बेनिफिट भएन भने उसले 1 अर्ब मात्रै उठाउन त 10 अर्ब लगानी गर्दैन होला नि त। हो, त्यस्तो स्थितिमा बिआरआई यस्तै भयो पहिला संसारभरिको इकोनोमिक कोअपरेसनमा। अनि बिआरआईले चाहिँ के भन्यो भने त्यस्तो स्थितिमा त्यो तिम्रो कानुन अडल भयो भने तिमी परिवर्तन गर, मेरो कानुन परिवर्तन भयो भने म यसलाई चाहिँ परिवर्तन गर्छु भनेपछि त्यो कानुनलाई पनि समायोजन गरौँ ताकि उसलाई पनि नोक्सानी नलागोस्, पर्याप्त बेनिफिट होस्, यसलाई पनि पर्याप्त बेनिफिट होस्। यही चिज हो। अब जहिले पनि हनुमान टोटाको उदाहरण दिन्छन्, हनुमान टोटाको प्रब्लम बुझेकै छैन। हनुमान टोटाको प्रब्लम के हो भने चीनको कारणले भएको होइन। बकाइदा धेरैवटा संसारका संस्थाहरूले अध्ययन गरेर इभन अमेरिकनहरूले पनि लेख लेखेका छन् यसबारेमा। भयो के भन्दाखेरि श्रीलङ्काबाट जुन जहाजहरू क्रस गर्थे, पहिलाको जुन बन्दरगाह थियो त्यो बन्दरगाहमा चाहिँ तेल भर्न अधिकांश जहाजहरू त्यो बन्दरगाहमा आउँथे। त्यो गर्दाखेरि कसैले 24 घन्टा 25 घन्टा त्यहाँ बस्नुपर्ने स्थिति पनि हुन्थ्यो। अनि त्यो गर्दाखेरि त्यो पोर्ट चाहिँ एकदमै अवैज्ञानिक, साँघुरो र त्यो सुविधा नभएको हुनाले पैसा कमाउनका लागि श्रीलङ्काले त्यो प्रोजेक्ट बनायो। श्रीलङ्कासँग त्यति लगानी गर्ने पैसा थिएन। पहिला चाहिँ 50-50 लगानी गर्ने भन्ने तरिकाले बन्यो र बनाउन सुरु भयो। चीनले उसका कम्पनीहरूबाट बनाउने भयो। यसले श्रीलङ्काले पैसा हाल्नुपर्ने थियो, तर त्यहीँदेखि श्रीलङ्काको इकोनोमी रिसेसनमा गयो, डाउन ट्रेन्डमा गयो, राजनैतिक अस्थिरता जन्मिन थाल्यो। भनेपछि श्रीलङ्काले लगानी गर्न सक्ने स्थिति नभएपछि फेरि अर्को एग्रिमेन्ट भयो। श्रीलङ्काले भन्यो हामीले लगानी गर्न सकेनौँ, तपाईँहरू नै सबै लगानी गर्नुहोस्। उनले नै सबै लगानी गर्यो, बनायो। अब यहाँ दुईटा अप्सन थिए, सबै लगानी गरेपछि चिनियाले सञ्चालन गरेर त्यसको लिज भाडा वा त्यसको के के दिनुपर्ने हो श्रीलङ्कालाई दिने एक, एउटा चाहिँ श्रीलङ्काले पोर्ट चाहिँ आफूले लिने र त्यो जुन लगानी गरेको पैसालाई चाहिँ आफूले लिएको ऋण बान्ने, ऋण तिर्दै जाने, फाइदा चाहिँ आफूले राख्ने।
श्रीलङ्काले त्यो सञ्चालन गर्न सक्ने स्थिति पनि भएन, प्राविधिक पनि भएन, व्यापारको विज्ञापन पनि गर्न सक्ने स्थिति भएन। अनि त्यसपछि श्रीलङ्काले फेरि के भन्यो भने तपाईँहरू नै चलाउनुहोस्। तपाईँहरू चलाउँदाखेरि अब पोर्टमा उसले श्रीलङ्काले पाउने चिज चाहिँ के त भन्दाखेरि अब त्यो पोर्ट प्रयोग गरे बापत, पानी प्रयोग गरे बापत, त्यसको टोटल सुविधा प्रयोग गरे बापत एउटा लमसम मनी चाहिँ श्रीलङ्कालाई दिने भयो चीनले, अनि बाँकी जुन प्रफिट हो त्यो प्रफिट चाहिँ चीनले लाने भयो। त्यही एक्ज्याक्टली पोर्चुगलमा पनि गरिएको त्यही कुरो धेरै ठाउँमा बन्यो। अब यहाँ श्रीलङ्काले के भने लगानी पनि गर्नु परेन, केही पनि गरेन। अब यो सम्बन्ध चाहिँ कस्तो भयो बिआरआईमा भन्दाखेरि यो चाहिँ घर कुनै व्यापारीले लियो, त्यो व्यापारीले त्यो घरमा उद्यम सुरु गर्यो, अनि घरधनीले चाहिँ के मात्रै पायो भने उद्यमको फाइदा त पाएन नि, घरको लोन, घरको पायो, के पायो भन्दाखेरि त्यो भाडा पायो, अनि त्यो घरलाई ठिक ठाउँमा राख्न पर्ने लगायतका उसका शर्तहरू पायो। त्यसकारण दुईटा देशले बसेर कारवाही गर्नुपर्छ, प्रोजेक्टको परियोजना गर्नुपर्छ। यसको मतलब यो होइन कि बिआरआईले सबैलाई धनी बनाउँछ। यदि तपाईँले सही तरिकाले शर्त त्यसको परियोजनामा आफूलाई वैज्ञानिक ढङ्गबाट हेर्न सक्नु भएन भने हनुमान टोटा हुन्छ। तर हनुमान टोटा शोषण गर्नका लागि आएको होइन। म लगानी गर्न सक्छु कि सक्दिनँ, अनि मैले मेरो लगानी कति हुन्छ र बेनिफिट सेयर कसरी गर्ने भन्ने कुरामा दुईटा पक्षले परियोजनामा आफ्नो प्रफिट पनि देख्नु पर्यो, बेनिफिट पनि देख्नु पर्यो, अनि एउटा सचेत र वैज्ञानिक ढङ्गबाट छलफल गरेर बेनिफिट सेयर गर्ने हो। त्यसैले सेयर गर्ने बेनिफिट हो, लगानी दुवैको हो।
त्यसो भए यो बिआरआई कसरी कार्यान्वयन हुन्छ? अब कार्यान्वयन सुरु भइसक्यो कि फेरि अर्को आमन्त्रण गर्नुपर्ने हो कि के छ प्रक्रिया?
अब यो अहिलेको एप्लिकेसन एग्रिमेन्ट भनेको चाहिँ त्यो 2019 मा भएको जुन एमसीसी थियो नि त्यस्तै हो।
अब
अब त के हुनु पर्यो,
एमसीसी त अमेरिकी,
भए पनि त एग्रिमेन्ट त त्यसै गरी जाने हो नि त। अब त्यसपछि
अहिले त दुई पक्षको कुरा भयो, अब बिआरआई को पनि यहाँ कार्यालय खुल्छ,
यो पनि त्यही हो, खुल्दैन। त्यो चाहिँ कुनै कम्पनी जो काम गर्न आउँछ त्यसको खोल्न सक्छ क्या। अब के हुन्छ भन्दाखेरि अब एप्लिकेसनमा जाने भइसकेपछि तपाईँले पहिला त परियोजना आइडेन्टिफाई गर्नु पर्यो। त्यसकारण यो एमसीसी भन्दा पृथक छ।
10वटा परियोजनामा सहमति।
सम्भावित परियोजना ती भनौँ न, भोलि ती भाइबल हुन सक्छन् अनि अरू पनि हुन सक्छन्। अब पहिलो त तपाईँले 10वटै भन्यो भने त्यो 10वटा परियोजनाको पहिला त सम्भाव्यता अध्ययन हुने भयो, त्यसको डिटेल रिपोर्ट बन्ने भयो। त्यो डिटेल रिपोर्ट बनाउन उसले बनाउने हो कि यताको कम्पनी बनाउने हो तय हुने भयो। अनि त्यसपछि कस्ट एनालिसिस हुने भयो र त्यसको लागत कति हो भन्ने कुरो आउने भयो, एक स्टेप। अब त्यो लागत यति भयो भनेपछि लगानी कसले गर्ने त? नेपालले 50 गर्ने, चाइनाको कम्पनीले 50 गर्ने, नेपालको सरकारले 50 गर्ने, चाइनाको सरकारले 50 गर्ने, कति हो 30 40 कति हो त्यो तय हुने भयो। त्यो तय भएपछि त्यो अघि मैले भनेको पोलिसी ल ट्याक्सलाई सामञ्जस्यता कसरी गर्ने हो भनेपछि अरू थुप्रै एग्रिमेन्टहरू हुन्छन्। एप्लिकेसन एग्रिमेन्टमा ट्याक्सको एग्रिमेन्ट हुन्छ, जमिनको लिजको एग्रिमेन्ट हुन्छ, अनि त्यसपछि बन्न सुरु हुने भयो। बन्यो, बनिसकेपछि अब बेनिफिट सेयर हुने भयो भनेपछि त्यो त्यहाँ चाहिँ अब के हुने हो भने त्यो जहाँ यो बन्यो त्यो बेल्ट हो, तर त्यो बेल्ट बन्ने ठाउँमा एउटा रोड त आउनु पर्यो नि त फेरि, किनभने यहाँ बेल्ट बनेपछि फेरि यहाँ त राम्रो के भन्दाखेरि हाइड्रो इलेक्ट्रिसिटी बन्यो, फाइदा भयो। अब यो बेल्ट कहाँ लाने त भन्दाखेरि तामाकोसी बेल्ट भयो, त्यहाँ अर्को परियोजना बन्यो। त्यसपछि यो हो, यो एउटा सही ढङ्गबाट बुझ्ने र राष्ट्रको स्वार्थलाई नै सर्वोपरि दिने, म व्यक्ति, मेरो पार्टी, म केही पनि होइन, म राष्ट्रको सेवक हुँ भन्ने ठान्ने हो भने बिआरआई परियोजना अत्यन्तै महत्त्वपूर्ण छ, भव्य तरिकाले सफल हुन्छ। धेरै देशमा, अफ्रिकामा हेर्नुहोस्, तान्जानिया र यो के अरे कङ्गोमा पुगेको रेल हेर्नुहोस्, तपाईँको अहिले हेर्नुहोस् केन्यामा कुदिराखेका रेलहरू, त्यो रेलले सहरहरू जोडेको कारणले तपाईँको उठेको त्यो जुन अहिले चाहिँ इकोनोमिक ग्रोथ छ त्यो हेर्नुहोस्। अहिले तपाईँको चिनियाहरूले उताबाट आउँदाखेरि जहाजका जहाज रुखका पातहरू लिएर आउँछ, सुकेका रुखका पातहरू मल बनाउनका लागि, भनेपछि पात बेचेर केन्या धनी भइरहेछ। त्यसकारण देश मेरो हो, म देशको सेवक हो, नागरिकको समृद्धि मेरो उद्देश्य हो। नागरिकको समृद्धिको लागि मैले नागरिकका पक्षमा आफ्नो स्वार्थ जोगाएर संसारका सबै देशसँग काम गर्नुपर्छ, बिआरआईसँग पनि काम गर्नुपर्छ, भारतसँग पनि काम गर्नुपर्छ, वर्ल्ड ब्याङ्कसँग पनि काम गर्नुपर्छ भन्ने सोच्ने शासक हो भने बिआरआई प्रब्लम होइन, त्यो नसोचेका कारणले प्रब्लम हो। जहाँसम्म debt trap, debt trap, debt trap यो चङ्गुल भन्छ नि, म तपाईँलाई बताइदिन्छु। शेरबहादुर देउवाले बिआरआईको यो लोन चाहिँ नलिने भनेर भन्नुभयो अरे, मैले सुने। म यस्ता कुरा सुन्दा पनि सुन्दिनँ, म उहाँहरूको आलोचना पनि गर्दिनँ, उहाँहरूका बारेमा त्यति चासो पनि राख्दिनँ, म पढाएर बस्ने मान्छे हुँ। तर उहाँले भनेको कुरा ठिक हो कि होइन? काङ्ग्रेसले भने, मैले हेरेँ राष्ट्र ब्याङ्कले लेखेको लेटेस्ट जुन यो रिपोर्ट छ नि 2022-23 को, नेपालको फोरेन डेट र डोमेस्टिक डेटको जुन तथ्याङ्क छ त्यो एउटा टास्क फोर्सले निकालेको, अर्थ मन्त्रालयले पनि निकालेको छ। त्यो टास्क फोर्समा के भन्छ भने नेपालको वैदेशिक ऋण 6723, त्यहाँ 1-2 सय तलमाथि परे आउन सक्छ। एक्ज्याक्टली मैले 6000 निश्चित हो, 23 पनि निश्चित हो, यो 5-6 कति हो वा 7 कति हो मानिलिउँ, यो एकैछिनलाई मानिलिउँ 700 नै हो। 6723 मिलियन डलर नेपालमा अहिले विदेशीको लोन हो, 6000 मिलियन है। भनेपछि 60 लाख 723 डलर, 60 लाख, 60 लाख मिलियन। हेर्नुहोस्, सानो होइन यो ऋण। नेपालीमा अहिलेको पैसा यो बढेको घटेको पैसा गर्दा करिब करिब 26 खर्ब जति हुन्छ। यो 26 खर्ब लोनमा कसको लोन रहेछ हेर्नुहोस्। एसियाली डेभलपमेन्ट ब्याङ्कको रहेछ 30%, भनेपछि 26 खर्ब मध्ये 30% कतिको होइन, 1 खर्ब छ भने 30 अर्ब लोन कसको रहेछ? एडिबीको। अनि 50% IMF, World Bank, Nordic Development Assistance Fund, Paris Club भन्दो रहेछ। यी दुनियाँ पश्चिमी संस्थाहरूको लोन चाहिँ 50 रहेछ। भनेपछि टोटल 26 खर्ब वा 6723 मिलियन डलर मध्ये 80% लोन कसको रहेछ? पश्चिमको। अनि फुइला लाउने चाइनाको डेट ट्र्यापको, भारतको 2%, कोरियाको 2% र चाइनाको 1.9%, 90%। अनि बिआरआईबाट ट्र्याप आउँछ। म देउवाजी यदि उहाँले भनेकै हो, नेपाली काङ्ग्रेसको पोलिसी हो भने तपाईँले नेपाली जनतालाई नसोधिकन एसियन डेभलपमेन्ट ब्याङ्कबाट यति लोन किन ल्याउनु भयो, वर्ल्ड ब्याङ्कबाट किन ल्याउनु भयो, अनि आइएमएफबाट किन ल्याउनु भयो, सोध्नुभयो हिजो तपाईँहरूले यो एग्रिमेन्ट गर्दा? अनि अहिलेको जियोपोलिटिकल सिचुएसनमा संसारको एउटा पावरफुल देश जो हाम्रो छिमेकी छ, अर्को पावरफुल छ उता, यी देशहरूसँग मनोमालिन्य गर्ने गरी तपाईँहरूले राजनीति गर्न पाउनुहुन्छ तपाईँहरूका स्वार्थका लागि? तपाईँ बिआरआई नल्याउनुहोस्, एमसिसी पनि नल्याउनुहोस्, आपत्ति भएन मलाई। तर तपाईँले यो एउटा कुरो अब नल्याउनुहोस् मैले भने त्यता नजाउँ न।
एमसिसी त आइ नै सक्यो।
यो 26 खर्ब लोन तपाईँले कहाँ हाल्नुभयो? अब जनताले सोध्ने कुरा त यो होला नि, पत्रकारले अनुसन्धान गर्ने यो होला नि, अनि तपाईँहरू पनि खालि बिआरआई एमसिसी बिआरआई। ए बाबा, राष्ट्रको समस्या कहाँ छ त्यहाँनिर खोजौँ नि तपाईँ हामीले।
यसो भएपछि तपाईँ भन्नुहुन्छ बिआरआई ऋणको पासो हो भन्नुको पछाडि के छ? कसैको निर्देशन छ, दबाब छ, धम्की छ या त्रास छ?
यो त पक्का देखियो त, मैले अघि भने त 80% पश्चिमको लोन ल्याउँदा पासो नहुने। अनि यो त तपाईँको पूर्ण रूपमा अहिले जियोपोलिटिकल क्लास, अहिलेको ग्लोबल साउथ र नेटोको बिचको लडाइँ हो भन्ने क्लियर भएन?
किनभने नेपाली काङ्ग्रेसले बिआरआईलाई जुनसुकै हालतमा उसले रोक्न चाहेको थियो, पश्चिमा
त्यही ऊ नेटोको पक्षमा छ।
र भारतलाई खुसी बनाउनलाई मानौँ, एमाले गर्न चाहेको थियो भने पनि किन साँच्चै बिआरआईको जुन चरित्रमा बोल्नु पर्ने थियो त्यो नबोलेर अनुदान मात्र ल्याउँछु, ऋण ल्याउँदिनँ भन्दै गए, यसको कारण के हो?
अब एउटा कुरा यहाँहरूले चाहिँ मलाई बुद्धिजीवी नै मानिदिनुहुन्न क्या। एमालेको मान्छे, म एमालेको मान्छे होइन।
र विशेषण गर्नुहुन्छ नि,
म पोलिटिकल पार्टीले किन गर्यो म भन्न सक्दिनँ। एउटा कुरा नागरिक भनेर पनि म उनीहरूको पोलिसी किन गर्यो म किन भन्न सक्छु?
नागरिक बनिदिनुहोस् न तपाईँ।
म के भन्न सक्छु? बस बिआरआई एउटा राम्रो प्रोजेक्ट मोडल हो 21st सेन्चुरीको। बिआरआईलाई तपाईँले राष्ट्रको सेवा, राष्ट्रको स्वार्थमा प्रयोग गर्नुभयो भने तपाईँको देशको इकोनोमी कहाँबाट कहाँ पुग्छ। तर तपाईँ राष्ट्रपति इमान्दार हुनुहुन्न, बिआरआईलाई राजनीति गर्ने आधार बनाउनुहुन्छ, अनि तपाईँलाई के भन्दाखेरि तपाईँ त्यसमा टेकेर प्रो चाइनिज वा प्रो इन्डियन हुन चाहनुहुन्छ भने देश बिग्रिन्छ। हेर्नुहोस् न, कजाखस्तानको इकोनोमी कहाँबाट कहाँ पुग्यो। रसिया आज किन हिजो 1997-98मा $1 को कोनी कति हजार रुबल आउने रसिया आज 2024मा नाटो र अमेरिकालाई एक्लै थ्रेट दिइरहेछ। त्यो इकोनोमी कसले बनायो? त्यो चीनबाट गएको रेल युरोप कहाँबाट पुग्यो? बिआरआईको त सही ढङ्गले प्रयोग भएको ठाउँमा अफ्रिकाका ती प्रोजेक्ट हेर्नुहोस्, कति प्रोजेक्ट छन्। यो मात्रै हो, यहाँहरूले अझै थाहा नपाउनु भएको कुरो के भने अहिलेको जुन एसडिजी छ नि, यो सोसियल डेभलपमेन्ट गोल भन्ने छ नि युएनको, त्यहाँ कति पैसा छ बिआरआईको हेर्नुहोस् त चाइनिजहरूले हाले। जुन यो अहिलेको संयुक्त राष्ट्र सङ्घको सामाजिक डेभलपमेन्ट गोल छ, त्यो गोलका अधिकांश धेरै ठुलो चङ्क त बिआरआईको पैसा छ त। अनि युएनडिपीले जुन पैसा प्रयोग गरिरहेछ तपाईँको देशमा अफ्रिकामा अन्त प्रयोग गर्न डेभलपमेन्टको, त्यो पैसा कहाँबाट आएको छ? त्यो पनि बिआरआईको छ त, बिआरआईले हालेछ त।
अब देशभित्रको राजनीतिको यो सानातिना विषयमा त विवेचना गर्नु न, अब विवेचना गरिदिनुहोस् न। पश्चिमाहरूले त उनीहरूको के अरे पैसा लगानी गर्ने ब्याज घट्ने भयो भन्ने त्रास होला या अन्य रणनीतिक कुराहरू होलान्। इन्डियाले त नेपालमा त्यो तहमा ठुलो लोन पनि प्रवाह नगरेको रहेछ। तपाईँले नि राष्ट्र बैङ्कको तथ्याङ्क अहिले भन्नुभयो, सरदर 2% आँकडा दिनुभयो। त्यसो हो भने बिआरआई रोक्नलाई इन्डिया यो तहमा किन यो नाङ्गो रूपमा आयो? त्यसो भए
त्यसैले म भन्छु त इन्डिया र चाइनाबाट हेर्न बन्द गरौँ न पहिला। किन इन्डियाले हामीलाई शङ्का गर्यो? क्वेसन त यो होला नि, हामीले बुझ्ने कुरो किन होला भने त्यो परको बाघ मलाई किन हेरिरहेछ आँखा तरेर?
किन
मैले केही गल्ती गरेँ होला नि, या त म भल्नरेबल छु, या त म कमजोर छु, या त बाघले मलाई पछार्न सक्छु भन्ने ठानेको छ, या त म बाघलाई जिस्काइरहेको छु, त्यसकारण रिसाइरहेछ। त्यसकारण प्रश्न के हो भने तपाईँले जियोपोलिटिकल दुईटा देशको बीचमा बसेपछि भारतीयहरूलाई तपाईँले बिआरआई किन प्रयोग गर्न लाग्नु भएको हो, यसको उद्देश्य के हो, यसबाट तपाईँहरू के, हामीहरू के प्राप्त गर्न चाहँदैछौँ भन्ने कुरा दुईवटा देशमा बसेपछि त यो त अलिकति त अरू देश जस्तो त होइन, यो कुरो बताउन सकेको भए, चिनिया र भारतीयहरूको बीचमा डायलग गराउन सक्ने क्षमता विकास गरेको भए, प्रधानमन्त्रीले भारतीयहरूसँग डायलग गरेको भएदेखि हुन्थ्यो नि। किनभने बिआरआईको पैसा त अछुत होइन रहेछ, किनभने ब्रिक्स ब्याङ्कबाट ल्याएको सबैभन्दा ठुलो जुन ब्रिक्स ब्याङ्कको पैसा हो त्यो सबैभन्दा ज्यादा कसले प्रयोग गरेको छ? भारतले प्रयोग गरेको छ। त्यो ब्रिक्स ब्याङ्कमा 60% लगानी त चाइनाको छ। अनि संसारमा सबैभन्दा धेरै पैसा लाने अहिले देश कुन हो? भारत हो। भनेपछि चीनको सबैभन्दा धेरै पैसा त भारतले लगाएर छ। त्यहाँ गएर यो कुरो गर्न सकिँदैन, तटस्थ खुल्लस्थ। तर हिजो कहिले सरकार बनाउँदा हामी तिम्रो पक्षमा लाग्छौँ, हामीलाई सहयोग गर भनेको छ। हिजो तपाईँ उहाँहरूसँग नाजायज तरिकाले लसपस गरेपछि आज म शुद्ध नारीलाई यसो भन्न मिल्छ भन्न सक्नुहुन्छ? तपाईँले शुद्धता कायम राख्नु भएन, त्यसकारण त्यसले तपाईँलाई के भन्छ? त्यो केटाले हिजो लसपस गरेका कारणले त शुद्ध केटी होस् र भन्छ। त्यसैले अशुद्ध कसले बनायो हामीलाई? हामीले प्रश्न बनाउने अधिकार हामीले दियौँ।
चरित्रमाथि प्रश्न उठाउने वातावरण?
त्यसकारण ऊ के ठान्छ? यिनीहरूले चीनमा गएर बिआरआई ल्याउने होइन, मेरो विरुद्ध षड्यन्त्र गर्दैछ भन्ने भारत बुझ्छ। होइन, भारतको विरुद्धमा लड्नका लागि मैले दिए होइन, तिमीहरूको विकासका लागि ल्याएको। अनि त्यो हो भनेर पत्याउन भारतका लागि त उहाँ यहीँभित्र लडाइँ के गर्नुहुन्छ? एउटा भन्छ यो अनुदान नले, अनुदानले, अर्को भन्छ यो ऋण चाहिँ नले, म भन्छ म। यहीभित्र तपाईँ किन लड्या त? जब आमा र बाबु घरमा त को कुर्नी को कोसँग पहिला गइस् तँलाई त भनेर आमाले छोरीलाई गाली गरेपछि त्यो पल्लो घरको केटाले के भन्छ यो केटीलाई? शुद्ध हो भन्छ। भनेपछि किन हामी जहिले पनि भारत विरोधी राष्ट्रियता निर्माण गर्न खोजिरहेछौँ? मलाई थाहा छैन। भारतले यो गर्नका पछाडि हामी जवाबदेही छौँ। त्यसैले हामी आफूलाई हेरौँ पहिला।
तपाईँ जवाब दिनुहोस् न त। केही समय अगाडि यहाँकै मैले भनाइ हेरेको थिएँ, त्यो भनेको सार्क स्तरीय विश्वविद्यालय गठन सम्बन्धमा एउटा कानुन निर्माण प्रक्रियामा त्यो कार्यकालमा तपाईँ पनि हुनुहुन्थ्यो। अन्ततको त तपाईँलाई त त्यहाँबाट किक आउट गरिएको अवस्थासम्म
किक आउट गरे होइन, यो गलत शब्द प्रयोग गर्नु, किक आउट गरे होइन, हामीले लडेको, हामीले लड्यौँ।
अपमानित बोध गर्नुभयो।
नो, अपमान पनि होइन, अपमान पनि होइन, नो, हामीले बनाएको जुन कमिटीको कानुन थियो त्यो भाइस चान्सलर त्यहाँको अध्यक्षले यो होइन यो राख भन्दा हामीले भने तिम्रो अधिकार क्षेत्र छैन, यसको अध्यक्ष म हुँ। त्यसो भएदेखि किन म मान्छु भने त्यो त बना, मलाई आवश्यक छैन, मेरा देशमा मेरो विश्वविद्यालय छ, हामी फर्क्यौँ, फकाएर लानु पर्यो। त्यसपछि झुकेर भन्नु पर्यो यही पास गर्छु, पास गर्नु पर्यो। त्यसकारण राष्ट्र पास गर्यो
उसले पास गर्नु पर्यो होइन, तपाईँलाई हटाउने सम्मको धम्की उसले दियो।
दियो, मैले तैँले हटाउने होइन
त्यो इन्डियन अधिकारीले तपाईँलाई धम्की दियो, तँलाई म हटाउन लागिदिन्छु तेरो नेतालाई भनेर।
दियो, उसले मुड्की हान्यो, मैले पनि मुड्की टेबलमा हाने, हामी हिँड्यौँ तीनवटा देशका मान्छे, बाध्य भएर स्वीकार्नु पर्यो। अनि त्यसपछि के भन्दाखेरि मैले आएर त्यो मेरो सरकारलाई रिपोर्टिङ गरेँ, मेरो काम सिद्धो, मैले काम सिद्ध्याएर हिँडेँ। तर त्यही विश्वविद्यालय आज जसरी चलिराखेको छ भारतको एकाधिकारभित्र, मेरो सरकार बोल्छ त त्यसमा? प्रश्न, यदि म जस्तै मान्छे, मैले भने जागिर दिनु पर्दैन नि मान्छेलाई, म जस्ता 100 जना इन्टरनेसनल रिलेसनका मान्छेहरू पढाउ, मन्त्रालयमा राख, त्यहाँ लबिङ गर, त्यहाँ लबिङ गर, दुईटाका रिपोर्ट बनाऊ, गर न। दुईटा देशमा बसेपछि त दुईटा देशको बीचको ट्रस्ट त बिल्ड गर्नुपर्छ नि। तपाईँहरू यो राजनीतिक पार्टीहरूले एउटा गलत कुरो के बुझे भन्दाखेरि यसलाई लडाएर यसलाई लडाउने, यसलाई लडाएर यसलाई लडाउने, यो होइन। हामीले दुईवटा देशको बीचमा बसेको हाम्रो देशले हाम्रो सक्षमताको विकास गर्ने हो, हाम्रो कूटनैतिक चातुर्यताको विकास गर्ने हो, हाम्रो कूटनैतिक क्षमताको विकास गर्ने हो र दुईटै देशलाई ट्रस्टमा लिन सके ट्रस्टमा लिएर काम गर्ने हो। यदि ट्रस्टमा लिँदाखेरि पनि यदि भारतले वा अर्को कुनै देशले, चीनले दादागिरी गर्छ भने म स्वतन्त्र राष्ट्र हुँ, नो भन्न सक्ने हिम्मत हुनु पर्यो। उहाँहरूले नो भन्न नसके हुनाले यो गरिरहेछ।
तपाईँले नो भन्दाखेरि जसलाई भन्नुभयो उसले तपाईँलाई धम्की दियो र जुन धम्की दियो तपाईँले त भोग्नु पनि पर्यो होइन र?
मैले केही पनि परेन, मलाई तलब पनि दियो, खाएँ, मैले मेरो काम सिद्ध्याएर हिँडेँ। उसले त्यो
तर तपाईँको सरकार त ऊबाट निर्दिष्ट भएर केही सम्मको भूमिका निर्वाह गर्यो नि।
सरकारले गर्दैन त म यहाँ भनिरहेको छु नि त, सरकारले गर्दैन त त्यो उसको हो नि, मैले मेरो काम पुरा गरेर हिँडेँ। त्यही कारण म अघिदेखि के भन्दैछु, त्यति बेला त्यसले तपाईँलाई सम्मान गर्छ जब तपाईँसँग भात खाने धान पर्याप्त छ, तपाईँले उत्पादन गर्ने, तपाईँले लाउने लुगा आफै उत्पादन गर्न सक्नुहुन्छ, तपाईँले लाउने जुत्ता आफै उत्पादन गर्न सक्नुहुन्छ, तपाईँले जोत्ने ट्र्याक्टर आफै उत्पादन गर्न सक्नुहुन्छ, तपाईँले बनाउने फोन आफै बनाउन सक्नुहुन्छ, तपाईँले चलाउने ट्रक आफै बनाउन सक्नुहुन्छ। अनि भारतले के गर्छ? अनि भारतले के गर्छ? तपाईँसँग छ केही? त्यो तल जुत्तादेखि तपाईँको र मेरो चाहिँ जुत्ता नेपाली हो, ओके, यो गाउँमा बनाएको, तर तल खुट्टादेखि टाउकासम्म हामीले यो देशको कुनै चिज छ? अनि यो देशलाई गरिब बनाएपछि, अघि नै मैले एक्जाम्पल दिएँ नि, त्यो घरलाई गरिब राखेपछि त्यो घरकी त्यो एउटा निर्दोष बच्चीको इज्जत जाग्छ तपाईँले गरेन?
अब तपाईँलाई इज्जतसँग जोडेर मैले तपाईँले अघि पनि भन्नुभएको थियो नेपालको परराष्ट्र मामिलाका क्षेत्रमा अझ बढी दक्षता बढाउनु पर्यो, त्यहाँ अनुसन्धानका कामहरू पनि हुनु पर्यो, त्यो सक्षमता वृद्धिका लागि भनेर भनिरहनु भएको थियो र कूटनैतिक चातुर्यताका पनि तपाईँले कुराहरू गर्नुभयो। पूर्व परराष्ट्र मन्त्री प्रकाश चरण महतको अन्तर्वार्ता बिआरएसँग सम्बन्धित अस्ति भर्खरको हेर्नुभयो, कान्तिपुर टेलिभिजनमा लाइभ आएको थियो।
को हो त्यो प्रकाश भने म चिन्दिनँ र म उहाँहरू जस्ताका कुरा पढ्दा पनि पढ्दिनँ। म विज्ञहरूका किताब पढ्छु, विज्ञहरूले लेखेका, मलाई थाहा छैन, म चिन्दिनँ उहाँलाई, किनभने उहाँ योग्य भएको भए यो देश बनाएको भए म उहाँलाई चिन्थेँ।
तपाईँको देश उनले चलाएका थिए, अहिले पनि चलाउँदैछन्।
म त विज्ञहरूले लेखेका रिसर्चका किताब पढ्छु, आर्टिकल पढ्छु, म उहाँलाई चिन्दिनँ र उहाँहरूका बारेमा कुरा गर्नु मेरा लागि आवश्यकताको कुरा छैन।
उनले बोलेका कुराले तपाईँको देशको कूटनीतिक क्षमता निर्धारण गर्छ नि,
म उहाँलाई नै चिन्दिनँ,
तपाईँको व्यक्तित्वलाई पनि उनको अभिव्यक्तिले निर्दिष्ट गर्छ नि।
खोइ मलाई गरेको छैन। म यो देशमा उहाँले शासन गरेकोमा सुरक्षित छु र उहाँले मलाई शासन गर्नुभएको छ र उहाँले मलाई बचाउनु भएको छ र उहाँले मेरो प्रशासन चलाउनु भएको छ र अनि कसरी उहाँ मेरो नेता हो?
भोलि फेरि परराष्ट्र मन्त्री उनी हुँदै गर्दाखेरि तपाईँ विदेश भ्रमणमा जाँदा उनैको देशको तपाईँ एकजना नागरिक भएर जाने होला नि।
म होइन, म यो देशको नागरिक हो, प्रकाश महतको देशको नागरिक होइन, म यो देशको नागरिक हुँ। प्रकाश शरण महतको देशको नागरिक म होइन। उहाँ पनि यो देशको नागरिक हो, म पनि यो देशको नागरिक हुँ, म उहाँको देशको नागरिक होइन। उहाँले यो देशलाई प्रशासन गर्नुभयो, राम्रो चलाउनु भयो भने उहाँप्रति मेरो सम्मान हुन्छ। तर उहाँले उहाँलाई म चिन्दिनँ, किनभने मेरो पासपोर्ट अहिले म विदेश जाँदा थाइल्यान्डको एयरपोर्टमा फ्याँकिदिन्छ। ओके, हिजो हामी जर्मनी जान्थ्यौँ बिना पासपोर्ट, अहिले त्यो छैन। अहिले मेरो पासपोर्ट थाइल्यान्डको त कुरा के भुटानमा चल्दैन। म चेकोस्लोभाकिया के अरे स्लोभाकिया गएको थिएँ, मेरो पासपोर्ट सबै खोतलेर भित्रपट्टि च्याप्न लाग्यो। मैले फाइट गरेँ, मैले भने यो मेरो पासपोर्ट हो, गलत छ भने गलत भन्। अनि तेरो देश चाहिँ कुन उन्नत छ र मेरो पासपोर्ट च्यात्छस्? उनले भन्यो तेरा देशमा जति जुनसुकै तरिकाले पासपोर्ट इस्यु हुन्छ त्यो प्रशासन हो, त्यसको जिम्मेवारी लिनुहुन्छ उहाँ? लिनुहुन्न। मेरो देशको पासपोर्टको रङ वर्षै पछि फेरिन्छ। हो, त्यही कारण म के भन्दैछु, नेपाल कमजोर भएको कारणले हेपे भारत र चीन, त्यसकारण हाम्रो छलफलको इस्यु होइन। नेपाललाई दह्रो कसरी बनाउने हो, नेपालको नीति सुदृढ कसरी गर्ने हो र नेपालका संस्थाहरूलाई बलियो कसरी बनाउने हो र नेपालको राजनीतिलाई कसरी बढी लोकतान्त्रिक नागरिकको राजनीति बनाउने हो भन्ने कुरामा बहस गरौँ न, अनि देशमा जनताले बुझ्छ। तपाईँ हामी बहस केमा मात्रै गर्छौँ? हेर्नुहोस् त, तपाईँको 6 लाखको क्यामेरा, मेरो अहिले यो 1 लाखको समय, कसका बारेमा छलफल गरिरहेको छौँ हामी? प्रकाश शरण महतका बारेमा। यो क्यामेराको दाम कति छ, यो समय कति हो, हामी गरौँ यो देश कसरी बनाउन सकिन्छ भन्ने छलफल गरौँ न तपाईँ र म। कहाँ कमजोरी छ, उत्पादन कसरी बढाउन सकिन्छ होला भन्ने गफ गरौँ न। हामी परराष्ट्र मन्त्रालयलाई राम्रो कसरी बनाउन सकिन्छ होला भन्ने छलफल गरौँ न। देशका विश्वविद्यालय कसरी राम्रो बनाउन सकिन्छ भन्नेवाला छलफल गरौँ न। एक दिन जनताले बुझ्छ, बदल्छ।
त्यो छलफललाई विश्वास गर्नका लागि पनि राज्यमा केही सपनाहरू देख्ने अवस्था हुनु पर्यो, त्यो विश्वास गर्न लायक राज्य बन्नु पर्यो।
त्यही तपाईँ र मैले सपना देखेर अनि राज्य बनाउने हो क्या? तपाईँ हामीले राज्य, तपाईँ र मेरो सबैभन्दा ठुलो समस्या
तपाईँको सपना तपाईँ प्रधानमन्त्री होइन, मेरो सपना म मन्त्री होइन, तर मन्त्री र प्रधानमन्त्री र प्रशासकीय इकाइमा रहेकाहरूले देखाउनु पर्ने होला नि सपना र भरोसा।
तपाईँलाई जनतालाई यस्तो भ्रममा नपारौँ। प्रधानमन्त्रीले नै दुनियाँ गर्छ। अहिलेसम्म तपाईँ र हामीले जनतालाई भनेको के हो? तिमीलाई म खेत ल्याउँछु, तिमीलाई म पानी ल्याउँछु, तिमीलाई म बिजुली ल्याउँछु, सबै म दिन्छु। कुनै नेताले आजसम्म गएर जनतालाई भन्यो म तपाईँलाई उत्पादन वृद्धि गर्ने सिप सिकाउँछु, आफ्नो श्रम गर्नुपर्छ, हामीले हाम्रो आम्दानी आफै बढाउनुपर्छ, हामीले हाम्रा स्कुल आफै राम्रो बनाउनुपर्छ, हामीले हाम्रा कुला सम्भार गर्नुपर्छ, हाम्रा बाटाहरू भत्काउनु हुँदैन। हामीले सिकायौँ कहिले? जनता के ठान्छ? मेरो बिहे पनि सरकारले गरिदियोस्, मेरो नानी पनि उनले पाइदियोस्, ओके, म हिँड्नुपर्ने ठाउँमा पनि ऊ हिँडिदियोस्। हामीले मानिसलाई परनिर्भर दास बनायौँ। किन? जब नागरिकलाई परनिर्भर दास बनाइन्छ त्यो नागरिक बेकुफ हुन्छ, अचेत हुन्छ, अशिक्षित हुन्छ, असक्षम हुन्छ। त्यसकारण उनले 500 रुपियाँमा र एक छाक मासुमा भोट हाल्छ। उहाँहरूलाई चाहिए लोकतन्त्र होइन। त्यसकारण उहाँहरू नागरिकलाई सचेतै हुन दिनुहुन्न। सचेत नागरिकले अहिले म तपाईँलाई प्रश्न गर्दैछु नि, आजसम्म यो अन्तर्वार्ता लिँदा कसैले यो भनेको थियो र? म तपाईँलाई भन्दैछु, तपाईँ यिनीहरूको नाम लिएर किन 6 लाखको क्यामेराको भाउ घटाउँदै हुनुहुन्छ भन्दैछु नि म। तपाईँ र मैले सोच्ने त
उनीहरूकै नामसँग जोडेर तपाईँको पासपोर्ट खोतलेको होइन केनियामा?
होइन, यिनीहरूले गरेको कुकर्मको कारणले मेरो पासपोर्ट खोतल्ने। त्यही कारण म तपाईँलाई के भन्दैछु, यो देशलाई
कि त सुपात्रको चर्चा हुन्छ कि कुपात्रको?
त्यही कारण हामीले तपाईँ र मलाई आज यो दशामा बनायौँ। यदि तपाईँ र मैले यो देशलाई उन्नत कसरी बनाउने भन्ने गफ गरेको भए आज जनताले बाटो देख्थे, जनता सचेत हुन्थे, यिनीहरूले गलत गरिरहेछन् भने। तर तपाईँ हामी उसैका बारेमा उसैका बारेमा उसैका कुरा गर्दाखेरि जनता के ठान्छन्? सपनै हाम्रो यो भनेपछि ओहो सपनै यिनीहरू रहेछन्, यिनीहरूलाई केही गर्न नसकिने रहेछ, यिनै देवता रहेछन्, त्यसकारण देशमा किन बस्नु भन्छन्। त्यसैले हामीले खोज्ने कुरो हरेक चिजको दबाई राजनीति होइन, हरेक चिजको दबाई राजनीति होइन। हामीले सोच्ने कुरा हेरौँ न, हामी दुईजनाले अहिले सुर्खेतमा एउटा स्कुल छ, त्यसको नाम भन्दिनँ म, किनभने फेरि उसको चाहिँ नाम भन्ने हाम्रो भनेन युवराज सरले भन्लान्, तर सबैले भन्नु, एउटा स्कुल छ, त्यो स्कुलका विद्यार्थीले फुल रोपेका छन्, त्यो स्कुलका विद्यार्थीले बिरुवा रोपेका छन्, तरकारी रोपेका
सर
छन्। मेरो खातामा त जम्मा 2 लाख छ, यो महिनाको गयो होला 3 लाख भयो होला।
खातामा जम्मा
वीर हस्पिटलमा मलाई जोगाउन लामो पालो बस्नुपर्छ, सिट पाइँदैन। ग्रान्डीमा म जान सक्दिनँ, मेडसिटीमा म जान सक्दिनँ। एउटा घर छ, अझै लोन थुप्रै तिर्नुपर्ने छ। मेरा श्रीमान मेरा श्रीमती छोराछोरीले पनि बस्नु पर्यो। मैले घर बेच्नु भयो, फेरि घर बेच्न खोजे पनि बिक्दैन अहिले। बिक्दा त यहाँको भाउ राम्रै थियो, अहिले 1-2 करोड आउँथ्यो होला। अनि म सरकारको पैसा लिन्न, म सरकारको पैसा लिएर मरे पनि बाटोमा मर्छु तर सरकारको पैसा लिएर म आफ्नो औषधि उपचार गर्दिनँ। किन भन्दाखेरि तल एउटा गरिब चाहिँ भात खान नपाएर बसिरहेछ, म मास्टर भए चिनिया छ, टेलिभिजनमा बोल्छु भन्दैमा मैले सरकारको पैसा लिनुहुन्न, लिन्न, लिन्न।
लिनुहुन्न? राष्ट्रपतिले लिएको त घटना यहाँलाई अवगत होला।
मलाई थाहा छैन यहाँले के गर्नुभयो,
लिँदिन भन्नुभयो, फेरि लिनुभयो,
म लिन्न,
मुद्दा पो छ अहिले।
म लिन्न। मैले यो नेपाली नागरिकलाई भने किन लिन्न भन्दाखेरि म चिनेको बोलेको तपाईँहरूले चिनेको मान्छे चर्चित अलिकति भएको मान्छेका कारणले राज्यको पैसा लिएर ट्रिटमेन्ट गर्ने, तल गरिब चाहिँ सुत्केरी हुन नसकेर मर्ने। मैले भर्खर भर्खरै देखेको छु एकजना महिला जसको सुत्केरी हुन सकेन, बच्चाको हात बाहिर आयो तर उनी औषधि उपचार गर्न नसकेर मरिन्। पाप लाग्छ मलाई। जसले यस्ता पैसा ल्याएछन् उहाँहरूलाई म त्यो पाप भने त्यो धर्मको पाप होइन, उहाँहरू नैतिकताले ढस्छ उहाँहरूलाई, म लिन्न। भनेपछि मैले औषधि उपचार गर्ने ठाउँ कहाँ? ऊ त्यो पर त्यो गट्ठाघरको त्यो नागरिक अस्पताल, अब त्यसमा त महँगो पनि छैन, मलाई बचाउने इक्विपमेन्ट पनि नहोला, म मर्छु। त्यो मर्नुभन्दा अगाडि
सर तपाईँ त उच्च प्रतिष्ठा भएको मान्छे, तपाईँलाई त इन्डियाले पनि आमन्त्रण गर्ला मेरो देशमा आएर उपचार गर भनेर मै खर्च गरिदिन्छु, चिनले पनि भन्ला।
म जान्न नि, म जान्न नि, म किन इन्डियाको पैसा लिन्छु, म किन चिनको पैसा लिएर उपचार गर्छु भन्नुहोस् त? त्यो त मेरो कमजोरी नि, मैले कमाउन सकिनँ, मैले कमाएको भए हुन्थ्यो, मैले पनि वकालत गरे भए हुन्थ्यो, मैले पनि एउटा मुद्दाको 5 लाख लिएर बहस गरे भए हुन्थ्यो। थुप्रो साथी छन्, मेरो विद्यार्थीहरू छन्, कमाउँछन्। म त मूर्ख भएँ नि त यस अर्थमा, तर म सज्जन हो भन्छु, किनभने मैले पढाउनु पर्छ। तपाईँ स्वयंलाई पनि थाहा छ म 6-7 घन्टा पढाउँछु भन्ने। यहाँबाट तल बाहेक त मेरो त कमाइको केही पनि छैन नि, अरू छैन नि। म कहिले कहिले मुद्दा बहस गर्न जान्छु, म पैसा लिन्न, फ्रीमा गर्छु, त्यो चाहिँ राष्ट्रिय हितका कुरामा। भनेपछि म किन पनि गर्दिनँ भने म गरिबहरूसँग आफूलाई भनेर गफ दिएर होइन, गरिबहरूसँग गरिबहरूको भन्दा त धेरै माथिल्लो जीवन बाँच्छु। फेरि पनि म यहाँ बस्छु, घरमा बस्छु, डनलपमा सुतेको छु, जुत्ता राम्रा छन्, मोटरमा हिँड्छु, तर म मेरै कमाइभित्र बाँचेको छु। एउटा गरिबले त भात पनि खान पाउँदैन नि, औषधि गर्न पाउँदैन नि, किनभने मैले किन
तपाईँको ती गरिबप्रतिको चिन्तन पनि जीवित छ
जीवित छ र मैले उनीहरूका लागि केही गर्न सकिनँ, मलाई एउटा पीडा पनि छ, त्यसकारण मैले सोचेको
र प्रयासमा पनि हुनुहुन्छ। मैले एउटा मात्रै एउटा फैसला हेरेको थिएँ सर,
एउटा कुरा भनेर अनि तपाईँको क्वेसन। त्यही कारण यो झोला बोकेर म पूर्वदेखि पश्चिमसम्म हिँड्न खोज्दैछु, गाउँ गाउँ जाउँ, यो समस्या बताउँ, यिनीहरूले केही गर्नेवाला छैनन्, गर्ने हामीले नै हो। तपाईँहरूका बारीमा मल यसरी हाल्नुहोस्, उत्पादन गर्नुहोस्, यही देशमा बस्नुहोस्, मेहनत गर्नुहोस्, परिवार मिलेर काम गर्नुहोस्। हामीले हाम्रो समृद्धि आफै बनाउने हो, यिनीहरूबाट समृद्धि हुँदैन। त्यसकारण आफ्नो समृद्धि राम्रो बनाएन भने विदेश गएर पनि केही हुँदैन। त्यसकारण देशमा बस्नु यही हिँड्यो भने कम्तीमा मर्ने बेलामा सन्तुष्टि भएर मैले त बताएँ नि भन्ने हुन्छ। किनभने यो डिस्कोर्सलाई जुन यी कथित राजनैतिक नेताहरूको डिस्कोर्स यिनीहरूले गरे गरेन, यहाँबाट मुक्त भएर म एउटा वैकल्पिक डिस्कोर्स चलाउन चाहन्छु।
यो भनेको तपाईँको यो विद्रोहको बाटो हो, यो त विद्रोह हो नि,
यो सकारात्मक विद्रोहको बाटो हो, सकारात्मक विद्रोह होइन, यो मानिसको जीवन परिवर्तनको लागि आह्वान हो।
यो युद्धको लागि आह्वान होला नि। त्यसो भए
मानिसले आफ्नो जीवन आफैले बनाउनु पर्छ भन्ने एउटा दार्शनिक चेतनाको बहस हो।
राज्यका व्यथिति विरुद्धै हो नि त लक्षित त। फेरि
राज्यका व्यथिति तिनै जनताले भोलि सही नेतृत्व निर्माण गर्छन्, सही व्यक्ति निर्माण गर्छन्। त्यो व्यक्ति त म भइनँ, म त 60 वर्षको भइसकेँ। तिनीहरूले राम्रो मान्छे बनाउँछन्, आफ्नै छोराछोरीबाट एउटा लायक नेतृत्व भोलि निर्माण गर्छन्, जो गरिबप्रति संवेदनशील छ, जो राष्ट्रप्रति संवेदनशील छ, जसको राष्ट्रको गौरवप्रति संवेदनशील छ र इतिहासप्रति गौरव गर्छ, त्यो बन्छ। यो त बन्छ, यो त निश्चित हो। किनभने समाजको परिवर्तन यसरी नै जाने हो। हामीले ढिलो गरिरहेछौँ, तर एक दिन न एक दिन नेपाल बन्छ र एक दिन न एक दिन, त्यो कहिले हो, 50, 60, 10, 15 कहिले हो, तर संसारको एउटा अत्यन्तै सुन्दर र राम्रो देश नेपाल पनि बन्छ। त्यसकारण
यसो भनिरहँदा सर तपाईँले यी कुराहरू जब तपाईँ गाउँ गाउँमा गएर जनताका झुपडीमा यी वास्तविकता भन्दै जानुहुन्छ, त्यसबाट त आक्रोश विद्रोहका लागि चाहिँ एउटा उत्साह या फरक परिस्थिति निर्माण गर्ला। त्यसले त अहिले चल्दै आएको प्रशासनिक राजनीतिक इकाइ संरचनामाथि फेरि धावा बोल्ला, त्यस पछाडि त हुने भनेको प्रतिस्थापन हो। त्यो भन्नुको मतलब त युद्धका लागि, प्रतिरोधका लागि या परिवर्तनकै लागि भए पनि बाटो त त्यो भयो नि।
होइन, सामाजिक सामाजिक सकारात्मक विद्रोह युद्ध होइन, आन्दोलन पनि होइन। तर जनतामा यो चेतना आयो भने एउटा कुरा यो निश्चित हो, उहाँहरूको सत्ता रहँदैन। तर त्यो सत्ता क्रान्तिपूर्ण वा अर्थात् चाहिँ विध्वंसात्मक होइन। उहाँहरू भित्रकै पार्टीमा भनौँ न, उहाँहरूका पार्टी ध्वस्त पार्ने होइन कि उहाँहरूकै पार्टीभित्र त्यस्ता मान्छेहरू आउँछन् जसले बिना उत्पादन, बिना तपाईँको चाहिँ कुनै उत्पादकत्व 40 वर्षदेखि ओगटेर राखेका सिटहरूबाट मान्छेले फ्याँक्छ। त्यही पार्टीभित्र कतिले मान्छे आउँछ देख्नु भने पुटिन सोभियत युनियनमा 70 वर्ष शासन गर्ने क्रममा तपाईँको त्यहाँको कम्युनिस्ट पार्टीभित्र बढेको भ्रष्टाचार र जुन कर्मचारी तन्त्र थियो त्यसलाई त जनताले फ्याँके नि, त्यहीबाट को जन्मियो? पुटिन हो। धेरै मान्छेले कसले यो भन्ला त्यो भन्लान्, तर रसियाकै लागि त पुटिनले गर्यो नि, अमेरिकाको लागि बेफाइदा गर्यो होला, मेरो लागि बेफाइदा गर्यो होला, तर रसियनलाई त आज संसारको सम्मानयुक्त देशमा त फेरि पुर्यायो नि त। आज रसियाको अगाडि अमेरिकनहरूले त झुक्नुपर्ने स्थिति त बनायो नि त। भनेपछि त्यही जनताले पुटिन त जन्माउँदो रहेछ नि, त्यही जनताले सी जिनपिङ त जन्मायो नि त। मेरो चाइनाको कम्युनिस्ट पार्टीभित्र पनि त जुन जुन तरिकाले सी जिनपिङ आइसकेपछि सी जिनपिङको हेर्नुहोस् न, आज ताइवानले आँखा झिम्काउन नसक्ने स्थिति त भयो नि त। ताइवान चुपचाप लागेर बसेर त केही थिएन।
तपाईँसँग यत्रो गहन विषयमा छलफल भयो। तपाईँको नाम युवराज संग्रौला, तपाईँको नामभन्दा अगाडि प्राध्यापक, डाक्टर, वरिष्ठ अधिवक्ता तीनवटा छ। मैले हिजो मात्र एउटा विशेष अदालतको फैसला हेरेँ, त्यसमा गोपाल खड्काका सम्बन्धमा फैसला रहेछ। तिनी ओभरसियरबाट जागिरमा प्रवेश गरेका, उनको सम्पत्तिको कित्ता, जग्गाका कित्ताहरू तपाईँले सामान्य यो उमेरको दिमागले सहन पनि गर्न सक्नुहुन्न होला, सङ्ख्या पनि त्यति क्या। अनि उनका पैसाहरू काम गर्नेदेखि लिएर घर जग्गा त कैयौँका नाममा राखिएको अवस्था। साँच्चै त्यो अब सामान्य आँखाले हेर्ने हो भनेदेखि काली लाग्ने त्यो अङ्क, सम्पत्तिको अङ्क। अनि तपाईँ भन्नुहुन्छ मेरो खातामा जम्मा जम्मी 2 लाख रुपियाँ छ, दीर्घ रोग या गम्भीर रोग लाग्यो भनेदेखि म उपचारै नपाएर मर्छु कि भन्ने चिन्ता पनि छ, किनभने राज्यले त हरेक नागरिकका लागि समान स्वास्थ्य उपचारको ग्यारेन्टी गरेको छैन नि।
चिन्ता छैन, चिन्ता छैन, चिन्ता छैन, मलाई रोग पनि छैन, सकेसम्म त्यसरी मर्दिन। मरिहाल्यो भने मेरो भनाइ कति मात्रै हो भने, मरिहाल्यो भने मसँग खर्च छैन। यो कुरा सत्य हो। मेरो एउटा खाता छ, दुनियाँलाई खातै भनिदिनुपर्छ भने पनि अहिले यहाँ थाहा छैन, अर्कोचोटि बताइदिउँला।
उनको खाता 50 भन्दा बढी रहेछ।
अब यहाँ मैले यति कुरा मात्रै तपाईँलाई इन्डिकेट गर्छु, ठिक छ।
मैले जोड्न यहाँ चाहे तपाईँका नामका अगाडि तीनवटा उपाधिहरू रहने र तपाईँको यो हविगत हुने, ओभरसियरबाट जारी सुरु गरेको मान्छेको सम्पत्ति गणना गरी साध्य नरहने, यो परिस्थितिको के हो कारण?
यो नै हो क्रक्स। तपाईँले अहिले जे उठाउनुभयो आजको राष्ट्रको क्रक्स यही नै हो। यो क्रक्स हामी त्यो खड्कामाथि आरोपित गरिरहेछौँ। यो क्रक्स यो सिस्टमको फेलियर हो। यो जुन कर्मचारी तन्त्रदेखि नेपालको अहिले राज्य व्यवस्थाको जुन गभर्नेन्स सिस्टम छ नि, त्यो गभर्नेन्स सिस्टमको फेलियर हो। त्यो गभर्नेन्स यो शासकीय स्वरूपको जुन फेलियर हो, त्यो फेलियर यो लोकतन्त्रको फेलियर हो। यो लोकतन्त्रको फेलियर किन हो भने यो भोटतन्त्रमा आधारित छ। यो भोटतन्त्र, जुन भोटतन्त्रमा मानिसहरू भोट हाल्छन् त्यहाँ अशिक्षित मानिसहरूको आवश्यकता हुन्छ। अर्थात् राज्यले मानिसहरूलाई शिक्षित बनाउन चाहँदैन, किनभने अशिक्षित भयो भने उनले भनेअनुसार भोट हाल्छ। तपाईँको राष्ट्रको सारा यो सञ्चार प्रणालीले झुटा सूचनाहरू प्रमाण गर्छ। त्यही कारण अघि मैले भने नि,
अशिक्षा र झुटो शिक्षा कुन खतरनाक?
दुइटै बराबर हो। अशिक्षालाई बदल्न सकिन्छ, झुटोले चाहिँ एकदम सधैँभरिको एउटा दीर्घकालीन असर गर्छ। अशिक्षाले पनि ठुलो असर क्रिएट गर्छ, तर त्यसलाई चाहिँ बदल्न सकिन्छ। जस्तो यसलाई कसरी हेरौँ भन्दाखेरि सिम्पल उदाहरण, धेरै मान्छे प्रश्न गर्छन्, मैले के भन्ने गरेको छु भन्दाखेरि अशिक्षा कस्तो हुँदो रहेछ र अशिक्षित मानिसहरूलाई झुटो शिक्षाले के बनाउँदो रहेछ भन्ने खालको कुरोमा अहिले तपाईँले बाटामा जाँदाखेरि यी राजनीतिक पार्टीको बारेमा त सबैले गाली गर्छन् नि, होइन? सबैले गाली गर्छन् नि। अस्ति भोट भयो, फेरि हारजित त उनीहरूले गरे। अनि मलाई अस्ति उहाँ माथि कलेजमा गाउँ घुम्दाखेरि एकजना मान्छेले के गाली गर्छन्, यही हो, म त हो कि भन्यो, फेरि यिनै बजिया तिनै पार्टीलाई भोट हाल्छन्, एकजना बुढा मान्छेको कमेन्ट। अनि मैले उनलाई भने, तपाईँसँग जम्मा दुईटा डाइना गाई छन्। डाइना गाई भनेको खाइ मात्रै गर्ने, दुध नदिने, बच्चा पनि नपाउने। अब तपाईँले एउटा रोज्नु छ, एउटा रोज्न तपाईँले एउटा रोज्नै पर्ने बाध्यता छ, नरोज्न पनि पाउनुहुन्न भने के गर्नुहुन्छ त? एउटा त जित्छ नि। अनि तपाईँ के हेर्नुहुन्छ भन्दाखेरि एउटालाई किर्न लागेको छ, एउटालाई किर्न लागेको छैन, किर्न लागेको ल्याउनुहुन्न, किर्न लागेको ल्याउनुहुन्छ। अगाडिपट्टिबाट हेर्नुभयो एउटाका सिङ तिखारा छन्, एउटाका सिङ रैनर छन्, तपाईँलाई हान्छ भन्ने लाग्यो, के अरे त्यो ठुटी गाई चाहिँ ल्याउनु भयो। एउटाले पछाडिपट्टिबाट हेर्नुहोस्, के अरे हेर्नुभयो पछाडिपट्टि छेरेर त्यो के अरे सबै पुछारमा गु लागेर छ, अर्कालाई ल्याउनु छ, त्यसले छान्नुहुन्छ। तपाईँका छनौटका लागि त यति हो नि। त्यही कारण मैले भनिराखेको कुरो के हो भन्दाखेरि अहिले यो बजारमा विकल्प भन्ने, विद्रोह भन्ने, अनेक गर्ने, विद्रोहमा आउनेहरूका भाषा सुन्नु कस्ता छन्, चोर मक्कार इत्यादि इत्यादि, काट्ने मार्ने बाहेक केही छैन। यथार्थमा नेपाली जनता अत्यन्त बडा पीडादायक अवस्थामा छ। उसँग अप्सन पनि छैन, उसँग चेतना पनि छैन। त्यसकारण म के भन्छु भने हरेक क्रान्तिको उद्देश्य सत्ता हुनु हुँदैन।
हरेक विद्रोहको उद्देश्य
हरेक विद्रोह भन्ने बित्तिकै विध्वंसात्मक हुन्छ, क्रान्ति भन्यो भने उन्नयन हुन्छ क्या। हरेक क्रान्तिको उद्देश्य सत्ता मात्रै हुँदैन। कतिपय क्रान्तिहरूले त मानिसको चेतना निर्माण गर्नुपर्छ। सचेत मानिसले आफ्नो सत्ता आफू बनाउन जान्दछ। हेर्नुहोस्, 1905मा जुन सोभियत युनियन रसियामा क्रान्ति भयो पहिलो, त्यसले त चेतना निर्माण गर्यो नि। 1905देखि 1917सम्म त त्यसले चेतना, चेतना, विद्रोह, सकारात्मक विद्रोह, अनि 1917मा आयो। हेर्नुहोस्, 1919देखि लेनिनको 1911देखि चाइनामा सन यात सेनले चेतना चेतना चेतना, उनी राष्ट्रपति भएर पनि केही गर्न सकेनन्।
त्यसपछि लेनिनको
1949 पुग्यो। तर सचेत भइसकेपछि मान्छेले आफ्नो महत्त्व बुझ्दो रहेछ। अहिले देशको यति धेरै ठुलो, अस्ति म गएँ, बडा पीडा भयो, राति निन्द्रा पनि लागेन। मुनकोट गएँ, म पनि त्यति बेला त्यो झरी परेको बेला यस्तै ठाउँमा थिएँ, म पनि बडा ठुलो त्यो उसमा परेँ। 6 महिनाको बच्ची पनि छ, 100 जना विद्यार्थी छन्, वरिपरि सबै पर्खाल पहिरोले लगिसक्यो, निक्लिने ठाउँ छैन। एकजना महिला कराउँछ, हजुर मेरो जम्मा दुईटा गाई छन्, छोराछोरी पाल्ने पहिरा, त्यो पहिराबाट भैँसी निकाल्नु पर्ने बाध्यता। म यहाँ प्रोफेसर, अनि तपाईँ मेरो 2 लाख नभए कति हुन्छ? यहाँ साथीहरू दिनको 5 लाख 7 लाखका मुद्दा बहस गरेर कमाउँछन्, आफू एउटै दमिनीका त्यो गरिबका भैँसी तान्ने ठाउँमा छु उहाँ। अनि 20 जना विद्यार्थीहरूलाई लिएर ती भैँसी निकाल्नमा यति यति गाडिएको छ। 3 दिनसम्म पानी पर्दाखेरि 2-3 जोड लुगा थिए, सबै भिजे, राति भिज्या लुगामा बसिया छ, आगो तापेर बसिया छ। अनि म त्यहाँ गएँ अस्ति जाँदाखेरि 200, 300, 320 जना जनताको जग्गा बगाएको रहेछ भगवान्ले बेसीदेखि मुलकोटसम्म। एकजना कलेजको टिचर आउनु भएको छ, उहाँले कसको के क्षति भयो भनेर खोज्न आउनु भएको रहेछ भनेर हल्ला चलाइदिएछन्। हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई त्यो एक्ज्याक्टली क्लाइमेट चेन्जको असर के पर्यो भन्ने देखाउँ, धेरैजनालाई नबोलाउँ, उनीहरूको बारी बग्दा कस्तो ठाने भन्ने एउटा लामो कथा सुनाउँ भन्दा अब त्यो भयो के भने खुरकोटदेखि ओर भगोल्नेसम्मका सबै मान्छे भेला भएछन्। अब मैले त बोल्नु पर्यो नि, अब रोएका छन्, आँखामा आँसु छन्, अनि कुरा गर्दै गयो, यो सबै भाषण गरेर हुँदैन। अनि चिया सिया खुवायौँ सबैलाई, त्यो कालो चिया खुवायौँ, अनि उभिएर उसँग कुरा उसँग कुरा उसँग कुरा गर्दाखेरि एकजना अलिअलि अलिअलि लाटो लाटो मान्छे पनि छ, उसले के सर अब केही पनि छैन, घर पनि छैन, बाली पनि छैन, घर त एउटा छाप्रो टेन्ट दिएको छ, रेड क्रसले बनाएर बसेको छु, एक बोरा चामल पनि दिएको छ, एक बोतल तेल पनि दिएको छ, अर्का साल के रोप्नु बाली छैन। यो त भैँचालो भन्दा पनि नराम्रो हुँदो रहेछ यो पानी त, भैँचालोले त घर लडायो, बारी त लडाएको थिएन, मकै रोपिया थियो, अब यो त घर बनाएर के गर्नु र? घर सरकारले 5 लाख नै बनाइदियो भने पनि बारी दिँदैन, कहाँ खेती गर्ने र, हामी त मर्यौँ नि। अनि मैले भने म यो सबै कुरा गर्छु, रिपोर्ट बनाउँछु, सरकारलाई पेश गर्छु, तपाईँहरूलाई टेलिभिजनमा पनि गएर बोल्छु, तपाईँ हामीलाई चाहिँ तपाईँको कुरा म सरकारमा पुर्याउँछु, तर तपाईँहरूले पनि अब नबोलिकन डराउनुहोस् भने।
ऊ के भन्छ भने मैले गर्ने त यति नै हो, यति नै हजुरले गरिदिए पनि त थोरै भयो त भन्छ। हेर्नुहोस्, यो नागरिकलाई मैले गएर तपाईँलाई चाहिँ म 5000 दिन्छु, अर्कोसँग 5000 दिनुहोस्, अर्कोसँग 5000 दिनुहोस् लिनुहोस् भनेर फकाएको भए के हुन्थ्यो? यो नागरिक बिग्रिन्थ्यो। तर तपाईँको जग्गा खोलाले लग्यो, तपाईँ यो देशको नागरिक हो, मैले भने यो देशले लडाइँ गर्न त बन्दुक बोक्न आइज भन्दा आउनुपर्छ, तपाईँको दायित्व छ त्यो, यो कानुनले र संविधानले। त्यसकारण मेरो बारी बगायो, मलाई बचाउने दायित्व तपाईँको छ भनेर सरकारलाई भन्न सक्नुपर्छ। तपाईँले आँट गर्नु भने 320 बोल्छन्, 320 बोलेपछि म बोल्छु, म बोलेपछि अर्को बोल्छ, यो हो चेतना। त्यसकारण यो राजनीतिक पार्टीलाई नमस्ते गरेर भिख माग्ने काम बन्द गर्नुहोस्, अधिकार माग्नुहोस्। त्यहाँ एक किसिमको मैले त्यो 320मा जुन देखेँ नि अनुहारमा, जनता त बुद्धो रहेछ नि त बुझाउँदा त, तर उनीहरूलाई बन्दुक बोक, ढुङ्गा हान, भत्का, आगो लगा भन्न सिकाउनुहुन्न, जो यो आज सडकमा सिकाइरहेछन्, कथित प्राध्यापकसम्म त्यस्ता शब्द प्रयोग गर्छन्। मैले भनेको हामीले कमाउनुपर्छ, सरकारको आउने अधिकार हो भन्ने खालको कुरा हामीले सिकाउनुपर्छ।
अन्तिममा बिट मारिदिनुहोस् न सर, जसले यो व्यथितिका विरुद्ध प्रतिरोधका लागि आह्वान गर्यो त्यो विध्वंसात्मकै गतिविधिका लागि प्रेरित गरेको पनि हुन सक्ला, एउटा त्यो पाटो रह्यो।
हजुर,
एउटा त्यो तहमा पुग्नको लागि घेराबन्दीमा पार्ने त्यो हरकतमा रहेको त फेरि सत्ता राज्य पक्ष या राज्य नियन्त्रित प्रशासकीय इकाइहरू हुन् नि। यी दुईटाको तुलनात्मक
यसलाई
कमजोरी या गल्ती
होइन लामो व्याख्या गर्नुपर्छ फेरि यसको। कहिले कहिले यस्ता मान्छेहरू सत्ताले पनि क्रिएट गरेका हुन्छन्, कहिले कहिले सत्तालाई बार्गेनिङ गर्न कुनै अर्को शक्तिले पनि क्रिएट गरेका हुन्छ, कहिले कहिले कोही मान्छेलाई एउटा चाहिँ महत्त्वाकांक्षा, उग्र महत्त्वाकांक्षा भएर उनले चाहिँ त्यहाँ पुग्नका लागि पनि गरेका हुन्छ। यी सबै कुराहरू हुन्छन्। तर यथार्थमा के हो भन्दाखेरि
दुवैलाई जवाफदेही बनाउनु पर्दाखेरि छोटकरीमा
अब यो अहिले विश्लेषण यिनीहरूलाई जवाफदेही बनाउने त जनताको चेतना मात्रै हो। त्यसकारण मैले भन्ने गरेको कुरा चाहिँ अहिले देश हरेक क्षेत्रमा विचार हुन्छ, संस्कृतिमा विचार हुन्छ, तपाईँको प्रविधिमा विचार हुन्छ, कस्तो प्रविधि थाहा छैन, तपाईँको उत्पादनमा विचार हुन्छ, प्रशासनमा विचार हुन्छ, तपाईँको राजनीतिमा विचार हुन्छ। तर समाजमा यो प्रक्रिया चाहिँ यसरी आउँछ, किनभने हाम्रो शास्त्र उपनिषदले के भन्छ भने, यो कपिला मुनिको सांख्य दर्शनले के भन्छ भने एउटा चिज बिलाउँछ, त्यो बिलाएर अर्को उत्पत्ति हुन्छ, त्यो बिलाउँछ अर्को, यो त क्रमिक रूपमा आउँछ, प्रकृतिको नियम यही हो, त्यो खोला बगे जस्तै हुन्छ। अहिलेको जुन सङ्कट हो नि, यो अहिलेको सङ्कट हिजोको सङ्कट होइन, यो 70 वर्षदेखिको सङ्कट हो। यो 70 वर्षसम्ममा के भयो? छोटो कुरो बिट मारेर भनौँ, 2007 सालमा के भयो? क्रान्ति भयो, स्वतन्त्र भयो देश निरङ्कुशताबाट। तर त्यो निरङ्कुशता, राणाको निरङ्कुशताबाट स्वतन्त्र भएको देश भारतका कर्मचारीबाट घेरियो। क्याबिनेटमा भारतको कर्मचारी, त्रिभुवनको एडिसी पिए भारतको कर्मचारी, अनि सबै मतलब भारतीयहरू नेपालको प्रशासन चलाउन आए। राणाहरूको निरङ्कुशताबाट स्वतन्त्रता पाइयो, प्रजातन्त्र आयो, बोल्न पाइयो, तर हामीलाई शासक गर्ने व्यक्ति चाहिँ फेरि को आए? भारतका प्रशासक। त्यसकारण त्यो क्रान्ति असफल भयो। 2017 सालमा राजा महेन्द्रले यसकै बगावतमा त्यो 2017 सालको यो गर्यो। राष्ट्रवादको कुरा त उठ्यो, तर त्यो राष्ट्रवाद भनेको भारतको विरोध हो, राजतन्त्रको समर्थन हो भन्ने रूपमा बन्यो। अनि त्यसले मान्छेको स्वतन्त्रता कम्प्लिटली बर्बाद गरिदियो। यदि मानिसको स्वतन्त्रता समाप्त नगरिकन हामी सार्वभौम राष्ट्र हो, म राजा हो, जहिलेसम्म बस भन्छौ बस्छु, तर म जनताका लागि काम गर्छु भनिदिएको भए हुन्थ्यो। तर यद्यपि राजा महेन्द्रले सिंहदरबार दह्रो बनाउन खोज्यो, सिंहदरबार दह्रो बनाए पनि दरबार कमजोर बनाएकै हो राजा महेन्द्रले, सिंहदरबार बनाएकै हो।
राजदरबार चाहिँ कमजोर बनाएको हो।
राजदरबारमा केन्द्रित हुनु हुँदैन शक्ति, यहाँभित्र चोर मक्कार छन् भन्नेसम्म त्यो महसुस राजा महेन्द्रले गरेको थियो। हरेक अधिकार सिंहदरबारले दियो, प्रधानमन्त्रीलाई सक्षम बनाऊ भन्ने सोच महेन्द्रको थियो। त्यसकारण उसले बाटो, बिजुली देशलाई बनाउने कुरा राजा महेन्द्रले सोचे हो। तर त्यो जुन राष्ट्रवाद थियो नि, त्यो विकाससँग आबद्ध राष्ट्रवाद, त्यो राष्ट्रवाद राष्ट्रप्रति जनताको मायामा बनाएको भए हुन्थ्यो, राजतन्त्र बलियो बनाउने भन्ने अर्थमा गयो अलिकति। यद्यपि राजा महेन्द्रलाई गाली गर्ने ठाउँ छैन, म यो कुरो प्रष्ट भन्छु, म राजावादी होइन, म यथार्थमा भन्दाखेरि एउटा स्वतन्त्रतावादी, एउटा नागरिकको अधिकार नै लड्ने मान्छे हुँ।
त्यो पनि असफल भयो, किनभने स्वतन्त्रता रहेन। परिणाम के भयो? राजा महेन्द्र मर्ने बित्तिकै राजा वीरेन्द्रले परिवारको घेरामा आएर हो वा उनी बढी उदार भएर के कारण हो म जान्दिनँ दरबारभित्रको कुरो, तर उनले सबै सिंहदरबारको अधिकार दरबारमा ताने अनि दरबारका सचिव पावरफुल भए, कोनी के शमशेर, कोनी के खनाल, कोनी के श्रेष्ठ, यिनीहरूको जुन एउटा चङ्गुल निर्माण भयो र त्यसैलाई सूर्यबहादुर थापाले पनि भूमिगत गृह भनेर भन्यो नि। त्यसपछि त्यो मर्यो। 2046 सालको आन्दोलनले लोकतन्त्र त फेरि ल्यायो, तर त्यो लोकतन्त्र जनताका लागि थिएन, त्यो कुलीनहरूका लागि थियो। त्यो कुलीनहरू कसरी थियो भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र एउटा परिवारवाद थियो, अरू पार्टीमा पनि परिवारवाद थियो, अनि कम्युनिस्टहरूमा देवत्ववाद हो, एउटै नेता रहिरहने भन्ने आयो। भनेपछि कम्युनिस्टहरूभित्र पनि कुलीनहरू जन्मे, काङ्ग्रेसहरूमा पनि कुलीन थिए र त्यो कुलीनहरूले शासन गर्ने र उनीहरूले मोज गर्ने तन्त्र आयो। नेपाली जनताले बोल्न पाएको छ, तर उनीहरूको कुनै पनि हैसियत छैन। उनीहरूले गर्ने के हो? भोट हाल्ने बाहेक नेपाली जनताले राज्यमा के सहभागिता जनाउँछ? त्यो पनि सिद्धियो। 2063 साल आयो। 2063 साल आउँदाखेरि जनयुद्ध पछाडि जनताले संविधानबाट एउटा चाहिँ के भन्दाखेरि संविधान सभाबाट संविधान बनाए, तर त्यो जुन क्रान्ति थियो त्यो क्रान्तिले जातीयता निर्माण गर्यो, वर्गीयता समाप्त गर्नेतिर गएन, उनले वर्ण समाप्त गर्नेतिर गएन, उनले त के गर्यो भन्दाखेरि जातीय राज्यको परिकल्पना गर्यो। त्यसले यसलाई कसरी विश्लेषण गर्नुपर्छ भने क्रमिक रूपबाट नेपालमा प्रगतिको केही न केही चरण पनि आइरहेछ। पहिलाभन्दा बाटो बनिएको छ, मोबाइल आएको छ, ल्यापटप आएको छ, प्रगति नै
र सम्पूर्ण रूपमा चाहिँ सम्बोधन गरेन होला क्रान्तिले।
मतलब प्रगति भएको छ, तर समाजमा समाजको आमूल परिवर्तनका लागि त नियम अनुसार, प्रकृतिको नियम अनुसार समाज त परिवर्तित भइरहेछ, तर त्यहाँ मानिसले योजनाबद्ध हस्तक्षेप गर्नुपर्छ र त्यो हस्तक्षेप गरेर मानिसको समृद्धिप्रति त्यसको परिवर्तनलाई लगाउनुपर्छ। त्यहाँ भएको त्रुटि के हो भन्दाखेरि त्यो समृद्धिप्रति लगाउनु पर्ने जुन हस्तक्षेप थियो त्यो हस्तक्षेप उहाँहरूले गर्नुभयो, सरकार बनाउनु भयो, चुनाव लड्नुभयो, तर त्यो हस्तक्षेप आफ्नो समृद्धिको लागि लगाउनु भयो, आफ्ना सन्तान विदेश पठाउनु भयो, अमेरिका र युरोप पठाउनु भयो। उहाँहरूले पार्टीभित्र आम कार्यकर्तालाई के पनि दिनु भएन। पहिलो पहिलो पुस्ताले दोस्रो पुस्ता सिद्ध्यायो, तेस्रो पुस्ता सिद्ध्यायो, चौथो पुस्ता पनि सिद्ध्याएर आफै सिद्धिने स्थितिमा पुर्याउनु भयो। यतापट्टि चेतना निर्माणमा उहाँहरूले केही गर्नु भएन, विश्वविद्यालयलाई डिग्री दिने बनाउनु भयो, आफ्ना मान्छेको भर्ती केन्द्र बनाउनु भयो। आज देशमा वैज्ञानिक शिक्षा छैन, शिक्षामा कुनै के भन्दाखेरि परिवर्तन गर्ने सिप छैन। परिणाम के भयो भन्दाखेरि चरम निराशाको अवस्था भयो। यो चरम निराशा भने अघि मैले भनेको इनारभित्र खस्ने कुरा हो। त त्यो चरम निराशामा बाटा बाटामा खुलेका कन्सल्टेन्सीले के भन्छन्, विदेश जा, विदेश जा, विदेश जा। अनि त्यो मान्छेले ओम्लो हालेर म चुस्या भने के हो? अल्पकालीन तत्कालको सपना। एकछिन त कति मिठो भयो, तर तल झर्ने बित्तिकै के छ? फेरि बुवासो छ। अनि त्यो बुवासोबाट मुक्ति पाउन जब बुवासो मान्छेहरू अरू आए, उज्यालो भयो, उसको निराशा एकछिनका लागि सिद्धियो, ऊ बजार पुग्यो। बजारबाट उसले के सिद्धियो? त्यो नभए उदारवाद। यो अहिलेको जुन नभए उदारवाद छ नि, बजारमा उसले के सिद्धियो? चोर्ने। चोर्ने भने लुट्ने मात्रै भने होइन, कर चोर्ने, जग्गा चोर्ने, पैसाले पैसा कमाउने, भ्रष्टाचार गर्ने सबै चोरी थियो। उसले चोर्न सिक्यो, भयङ्कर धनी भयो। भयङ्कर धनी भएर के गर्यो? बियर खायो। बियर खायो भने सत्ताको नजिक पुग्यो भने हो। त्यही कारण कुनै पार्टीलाई घर बनाइदिन थाल्यो, कसैलाई के गरिदिन थाल्यो, त्यहाँ पुग्यो। त्यसपछि उसले पाउने के त हो? यहीँनिर आएपछि उसको विकास त्यो चरम एउटा चाहिँ विकृतिको अन्त भयो। यहीँनिरबाट तपाईँको मेरो गफ सुरु भयो। यो गफको उद्देश्य यिनीहरूको बारेमा चर्चा हुनु हुँदैन भन्ने कुरो के हो भन्दाखेरि हेर्नुहोस्, तपाईँको गाउँमा सल्लाहको रुख छ, तपाईँ त्यो सल्लाहबाट फर्निचर बनाउन सक्नुहुन्छ, तर त्यो सल्लाहबाट फर्निचर बनाउनको लागि तपाईँले सिप र मेसिन चाहिन्छ, त्यो माग्न थाल्नुहोस्।
हस् सर, यो अन्तिममा बिटमा दिनुहोस् न, मैले अन्तिम प्रश्न भनेको थिएँ, यो चाहिँ एउटा आम सरकारको विषय पनि।
तपाईँ
यो बिआरआईकै कारणले गर्दा काङ्ग्रेस र एमालेमा खटपट भयो, अब सरकारै गठबन्धन टुट्छ भन्ने सम्मका कुराहरू विभिन्न पात्र प्रवृत्तिबाट आएका छन्, त्यो भित्र नै गाइँदै त्यस्ता खालका अभिव्यक्तिहरू आएका छन्। तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ?
म एकदम बिट मारिदिन्छु, यिनीहरूका बारेमा म सोध्दै सोध्दिनँ।
टुटिहाल्छ कि ल्यान्डफल
मैले त भने त, मलाई त सार्थक कुरामा सोचाउनुहोस् न, भनौँ न,
सर तपाईँको सरकार हो नि।
म यो
भोलि सङ्कटकाल घोषणा गरिदियो भने तपाईँ पनि त्यो घेरामा पर्नुपर्छ।
मऱ्यो भने म पुलिसका डन्डा खान्छु, म उहाँहरूको बारेमा सोध्दिनँ। म त अहिले के सोध्छु भने भोलि मेरो विद्यार्थीलाई पढाउने क्लास सोध्छु, किनभने उहाँहरूबाट समस्याको समाधान हुन्छ भन्ने विश्वास मेरो मरिसकेको छ। त्यसकारण मरेको कुनै कुकुरले, मेरो कुकुर थियो मर्यो, यो सरकार मेरो लागि त्यस्तै हो, भोलि बाघले आएर खायो भने मलाई यो कुकुरले जोगाउँदैन। त्यसकारण बिट मार्ने के भनेर यदि मैले मेरो सुरक्षा खोज्ने हो भने मैले एउटा सानो कुकुरको बच्चा कहीँ खोज्नु आवश्यक छ। म हुर्काउन पाऊँ र मेरो घर रुन्छ। म राजनीति गर्ने मान्छे होइन, म पढाउने मान्छे हुँ। त्यसैले जनताको चेतना नै मेरो चाहना हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा बेली विस्तारमै कुरा गर्ने अवसर पनि मिल्यो।
ल धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, ल।